राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, नेपालका जनताले फैसला गर्छन्।
राजा भन्ने बित्तिकै यिनीहरू चाहिँ थुर्र काउनु पर्ने स्थिति भएको छ। अब अन्तिम विकल्प भनेको राजा हो। को नेतालाई लगाम लगाउने चाहिँ तपाईँ हामी जनताले होइन रहेछ, त्यो राजाले नै रहेछ। राजा भन्ने बित्तिकै हाउकुजी क्या, हेर्नुहोस् हाउकुजी।
अँ अँ
राजा राजा नै हुन्छ, दलको नेतृत्व गर्ने राजा हुँदैन क्या, देशको नेतृत्व गर्ने राजा हुन्छ। राजाले अब do or डाईको परिस्थिति भयो। जसले अहिले चाहिँ दल खोलेर आउनु भनिरहेछन् तिनकै बिचल्ली छ त अहिले। वामदेव गौतमले राजालाई दल खोलेर आउनु भनेर सुझाव दिने, तिम्रो दल चाहिँ के हो त?
हजुर।
राजा दल खोलेर आउँदैन, राजाले देशको नेतृत्व गर्ने हो। त्यो वामदेव गौतमहरूले हेरेर बसे हुन्छ। यो देशको प्रमुख समस्या राजा हो कि यो देशको प्रमुख समस्या चाहिँ यिनै तिनजना नेता हो भन्ने कुरा अहिले जनताले घाम जतिको छर्लङ्ग बुझे।
उहुँ,
आज ज्ञानबहादुर शाहीले त्यही भने, सङ्घीय संसदमा उनले प्रष्टसँग 3 करोड नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ साथी राखेर सबैको एजेन्डा छ राजा, तर सबैलाई चाहिँ तपाईँको नेता हुन परेको छ।
उहुँ, उहुँ, अँ,
राजाले चाहिँ यी सबैलाई निर्मल निवासमा बोलाएर, सबलाई बोलाएर चाहिँ तपाईँको चाहिँ राजालाई नेतृत्व चयन गरिदिएर फलानुको नेतृत्वमा सबै एकीकृत हुनु पर्यो भनेर आह्वान गरिदिनुपर्छ।
उहुँ, उहुँ,
राजामाथि होच्याएर तपाईँहरूले बोल्दाखेरि एकछिन चाहिँ तपाईँको चाहिँ मुताको न्यानो त होला, तपाईँहरूलाई आत्मरति त होला। त्यति बेलाको प्रधान सेनापति अब अहिले पनि जीवितै हुनुहुन्छ, उहाँले यति चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवार चाहिँ जवाब दिनुभयो कि राजाको सुरक्षा गर्ने जिम्मा सेनाको होइन भनिदिनु भयो।
उहुँ, उहुँ,
अनि राजाको सुरक्षा गर्ने जिम्मा सेनाको होइन भने राज दरबारभित्र त्यो 1500 सेना किन राख्यो भने जनताले प्रश्न गरे।
उहुँ,
अराजक चाहिँ तपाईँको चाहिँ गतिविधि ताप्लेजुङमा देखिरहेछ। यो ताप्लेजुङबाट टिकापुर प्रकरण दोहोरिने हो कि भन्ने मलाई आशंका छ। राजेन्द्र महतो तराई छोडेर पहाड उक्लेका छन्।
ताप्लेजुङ।
धार्मिक सांस्कृतिक आस्था त हुन्छ नि, त्यो आस्थालाई त मार्न पाइँदैन नि। त्यो तलको कान्छी थाने नागेर केबल कारले गइसके पछाडि अनि पाथिभराको के महत्त्व रह्यो त? हाम्रो नजिक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री छ, सरकार मेरो फेभरमा छ भनेर कुनै एउटा व्यापारीले पेलेरै जान खोज्यो भने त ऊ जनता चाहिँ तपाईँ घाइते भइसक्यो नि। ताप्लेजुङभरिको एकजना पनि छैन वार्तामा। त्यही कारण यो ग्रान्ड डिजाइन हुनसक्छ क्या। त्यहाँ मधेसीलाई ठग्यो ठग्यो 4-5 दशक, अब जनजातिलाई ठग्नको निमित्त राजेन्द्र महतो पहाड उक्लेको छ।
उहुँ,
भोलि भवितव्य हुनसक्छ, तुरुन्त राजेन्द्र महतोलाई गिरफ्तार गर्नु पर्यो राज्यले। रुख काटेर बाटो अवरोध गरेर लगाएको होइन मधेस आन्दोलन भनेर कति गरेका छन् उनले।
उहुँ, उहुँ,
नाकाबन्दीको बेलामा सीमा पारी जाने, केराको पातमा मासु र भात खाने अनि वारिपट्टि ढुङ्गा हान्ने होइन सुरक्षाकर्मीलाई। हिसीले हामीले जस्तो, आर्जु राणाहरूले जस्तो होइन चाहिँ पद खोज्यो, सांसद खोज्यो, मन्त्री खोज्यो होइन, टिकट बाँड्न चाहिँ हस्तक्षेप गर्यो भन्ने कुरा चाहिँ कमसेकम राधिका शाक्यमा नि मैले देखिनँ।
अहँ,
प्रचण्ड त्यत्रो चाहिँ पार्टीको चाहिँ नेता त्यति बेला त्यत्रो चाहिँ तपाईँको चाहिँ सिट ल्याएर चाहिँ तपाईँको चाहिँ पहिलो पार्टी भएको 64मा, तर सीता दाहालले ल मलाई पनि एउटा चाहियो भनेर भनेको त हामीले कहिले पनि सुनेनौँ। पुष्पकमल दाहालको जन्मदिन आए पनि यस्तै आउँछ, शेरबहादुर देउवाको जन्मदिन आए पनि यस्तै आउँछ।
अँ,
नेताहरूको चाहिँ तपाईँको चाहिँ गति अब ओह्रालो लागिसक्यो।
उहुँ, उहुँ,
हेर्नुहोस्, ओह्रालो लागेको चाहिँ तपाईँको चाहिँ मृगलाई बाछोले पनि लहट्या छ। हामीले चाहिँ उहाँलाई एक ढङ्गले राजनेताकै हैसियतले चाहिँ त्यति बेला सम्बोधन गऱ्यौँ। पहिलोपटक प्रधानमन्त्री भएको केपी शर्मा ओली र यो चौथो पटक प्रधानमन्त्री भएको केपी शर्मा ओलीमा म आकाश जमिनको फरक देख्छु।
उहुँ,
समितिको बैठकमा बसेर नेताहरूले अहिले विदेशी भूमिमा बसेर चाहिँ घुस खान थाले भनेर सूचना दिए। सूचना दिए कि घड्याप्पस मात्र चाहिँ तपाईँ कारवाही गर्ने हो। यो समस्या समाधान गर्ने निमित्त राजन भट्टराईले पनि मोमो भन्नुपर्छ, अर्को राजन दाहालहरूले पनि मोमो भन्नुपर्छ क्या, यता चाहिँ गगन थापाहरूले पनि मोमो भन्नुपर्छ होइन।
उहुँ, उहुँ,
वाइट बडी खाएको कुरा त सत्य हो नि। त्यो वाइट बडी प्रकरणमा मुछिएको चाहिँ तपाईँको सन्दर्भमा 55 मिलियन डलर चाहिँ तपाईँको जरिवाना लगायो, तर नेपालकोले कति खायो खै जरिवाना लगाएको, त्यो गर्नु पर्दैन।
उहुँ, उहुँ, उहुँ,
आज वाइट बडीको हालत के छ, न्यारो बडीको हालत के छ, घाम तापेर बसेको छ हेर्नुहोस्, तिरपाल ओढेर बसेको छ अहिले।
उहुँ,
एकले अर्काको टाउकोमा तातो पानी खन्याएर चाहिँ खुइल्याउने काम गरेर कोही पनि ठुलो हुँदैन। खाने बेलामा त राष्ट्रिय सहमति गरेर खानु भएको छ त, अनि खाने बेलामा राष्ट्रिय सहमति गरेर खाने, अनि दोषारोपण गर्ने बेलामा चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ नङ्ग्याउन खोज्ने। तपाईँको शरीरमा पनि डलर छिरिसकेको छ, तपाईँको नसा नसामा पनि, मेरो शरीरको नसा नसामा पनि डलर छिरिसकेको रहेछ।
हजुर।
यो दागले, यो पाखुरामा भएको दागले नै के प्रश्न पार्छ यो खोप लगाएको दागले भन्दा तपाईँ हाम्रो शरीरमा जन्मिने बित्तिकै चाहिँ डलर छिरिसक्यो। डलर युरो पाउन्डको निमित्त आफ्नै चाहिँ त आमामाथि गद्दार गरेको हो कि होइन? त्यो उहाँहरूले आफैले आफूलाई सोध्ने हो। सङ्घीयता धरापमा पर्यो, यो सङ्घीयता अब चाहिँ टिक्दैन। जो जसले खानु भएको छ, खानु भएकोले मोमो गरे हुन्छ। यो देशमा दुईटा खुट्टा राख्ने माटो पनि पाउनुहुन्न है। काठमाडौँ महानगरपालिकामा जस्तै मेरो आफ्नै नगरपालिका चितवनमा पनि, राप्ती नगरपालिकामा पनि 1.5 देखि 2 महिना नै टिक्दैन प्रमुख प्रशासनिक अधिकृत। हेर्नुहोस्, त्यहाँ बस पार्कको त्यो कति तले त्यो 25-30 तले भवनको नक्सा पास भयो भनेर आयो, त्यहाँ ठुलो आर्थिक चलखेलको कुरा भनेर आयो। बालेन शाहले कतिजनालाई फायर पनि गर्थे त्यहाँ। काठमाडौँ महानगरपालिका यस्तो ठाउँ भयो कि जहाँ गएको प्रमुख प्रशासनिक अधिकृतले एक रुपियाँ पनि दायाँ गर्न पाउँदैन। अनि को जान्छ त्यहाँ भन्नुहोस्? काठमाडौँ महानगरपालिका 6वटा नगरपालिकामध्ये अन्तिममा भन्ने बालेन शाहको चाहिँ क्रेज घटाउने यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ सरकारले गरिरहेछ कि सिंहदरबार काठमाडौँ महानगरपालिकाबाट सार्न पर्यो, होइन भने तुरुन्त प्रमुख प्रशासनिक अधिकृत दिन पर्यो महानगरपालिकालाई। यो सबै कुराको चाहिँ जड कहाँ जान्छ भन्दा बालेन शाहलाई कसरी असफल बनाउने।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो व्यवस्था ल्याएका राजनीतिक दलहरूले आनन्दले चलाइरहेको परिस्थितिमा कहिलेको कहिलेको आलो पालो गर्दै थिए। सत्ताबाट च्युत भएका राजाले यसो ढुङ्गा हानिदिए, मलाई साथ दिनुहोस् है जनता भनेर। तत्पश्चात जे खालका परिस्थिति सिर्जना भएको छन्, कोही जेलमा हाल्ने कुरा गर्छन्, कोही अभिव्यक्तिले सीमा नाघो भन्छन्, कोही के भनिरहेका छन्, यी खालका क्रिया प्रतिक्रियाहरू किन उत्पन्न भइरहेछन्? के अहिलेका नेताहरूलाई राजासँग त्यत्रो डर हो अथवा के हो? किन उनीहरू कहिलेको कहिलेको यस्तो खालको चाहिँ प्रतिक्रियाहरू दिइरहेका छन्?
के हुन्छ भने खाइपाई आएको होइन, अनि चाहिँ तपाईँको चाहिँ लुट्न पाएको, जनताको टाउकामा चाहिँ कर थुपारेर आफूले त्यो चाहिँ पैसा अपचलन गर्न पाएको, मनलाग्दी गर्न पाएको भन्नु न, त्यो मनलाग्दी गर्न पाएको अवस्थाबाट अब त्यो मनलाग्दी गर्न पाउने अवस्था चाहिँ नरहने भयो भनिसके पछाडिको एउटा त्रास हो, त्यो त्रास हो, त्रास हो।
त्रास सिर्जना भयो राजनीतिक दलमा,
हेर्नुहोस्, राजा हो, राजा ज्ञानेन्द्रले पोखरीमा एउटा ढुङ्गा यसो फाल्दाखेरि आज त्यो बिचमा फालेको ढुङ्गाले चाहिँ यस्तो तरङ्ग ल्यायो कि त्यो पोखरीको कुना कुनासम्म पुग्यो।
नेतै पछि फरक फरक प्रतिक्रिया।
हेर्नुहोस्, पहिलो पटक डाक्टर बाबुराम भट्टराई बोले,
हो।
त्यस पछाडि प्रचण्डै बोले, सत्तारूढ दलका केही नेताहरूले चाहिँ मलिन स्वरमा बोले, नरम नरम भएर, तर प्रतिपक्षमा बसेकाहरू चाहिँ अलिक गरम भएर होइन चाहिँ तपाईँको हामीले ल्याएको यो परिवर्तनलाई फेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रतिक्रियावादी शक्तिहरूले आफ्नो हातमा नलियोस् भन्ने ढङ्गले चाहिँ जो अभिव्यक्ति दिइरहेका छन्। अब यसले के देखिन्छ भन्दा अब देश कोर्स करेक्सनमा त गयो गयो। हेर्नुहोस्, देशले कोर्स करेक्सनको एउटा चाहिँ तपाईँको चाहिँ सङ्घार त अब उसले चाहिँ तपाईँको चाहिँ मिट गर्छ गर्छ। हेर्नुहोस्, किन भन्दा आज आम जनता यस्तो बिन्दुमा पुगिसके कि अब यी दलहरूबाट भएन, यिनीहरू टोटल्ली फेल भए र आशा र भरोसा नै सिद्धियो भन्ने ठाउँमा चाहिँ जनता पुगिसके। किन भन्दा 79को निर्वाचनपछि जुन ढङ्गले चाहिँ तपाईँको सरकार बन्दै गयो अनि एमाले र काङ्ग्रेसको चाहिँ सरकार गठबन्धन भयो, दुई तिहाई बलियो दुई तिहाईको सरकार, अलिकति आशाको त्यान्द्रो के थियो जनतामा भन्दा अब चाहिँ केही हुन्छ, नभए पनि चाहिँ तपाईँको चाहिँ बाटो एउटा चाहिँ समात्छ। हेर्नुहोस्, तर न बाटो समात्यो, यहाँ त कुहिरोको काग भइसकेको छ। हेर्नुहोस्, यो व्यवस्था अनि यो व्यवस्थालाई व्यवस्थापन गर्ने पात्रहरू नै के गर्ने के नगर्ने भनेर रुमलिएको अवस्था छ, कुहिरोको काग भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले मुख खोलेर चाहिँ तपाईँको चाहिँ जनतासँग साथ माग्नु पर्यो। हेर्नुहोस्, योभन्दा अलि अगाडि नै 3-4 वर्ष अगाडि नै हिमानी शाहले चाहिँ तपाईँको चाहिँ त्यति बेलै भन्नुभएको थियो कि जनताले साथ दिनु पर्यो भनेर। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले पनि अहिले त खुलेरै चाहिँ तपाईँको चाहिँ राजाको सन्दर्भमा वकालत गर्न थालिसके। भनिसके पछाडि अब यी सबै कन्डिसनहरू हेर्दाखेरि चाहे पूर्व हुनुहोस् अथवा चाहिँ पश्चिमका होस् अथवा उत्तर दक्षिण, हाम्रो चाहिँ तपाईँको देशको चारै सिमानाका जनताहरूमा अहिले के परिसक्यो भन्दा अब अन्तिम विकल्प भनेको राजा हो। हेर्नुहोस्, यो देशमा अभिभावकको हिसाबले राजा चाहियो र राजालाई अभिभावकको रूपमा स्वीकार गरिसके पछाडि अनि बल्ल यी चाहिँ अहिले यो चाहिँ तपाईँको चाहिँ फुक्का फाल भएका जो चाहिँ तपाईँको दलका नेताहरू छन् यिनीहरू चाहिँ लाइनमा आउँछ, साइडमा आउँछ। त्यस कारणले गर्दा यो घोडालाई लगाम लगाउने भन्ने हुन्छ नि, को नेतालाई लगाम लगाउने चाहिँ तपाईँ हामी जनताले होइन रहेछ, त्यो राजाले नै रहेछ, उनलाई नै लगाम लगाउनुको निमित्त चाहिँ राख्न पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ प्रष्ट बुझ्यो। त्यस कारणले गर्दा
होइन, दल खोलेर आए भइगयो नि राजा, चुनावबाट आउनु पर्यो नि भन्न थाले नि त सांसदहरू, वामदेव गौतम लगायतका अन्य नेताहरू पनि।
अब यस्तो छ, अब उहाँले कुन ढङ्गले त्यो कुरा चाहिँ भन्नुभयो होइन, अब राजा चुनाव लडेर चाहिँ तपाईँको चाहिँ आउने भन्ने कुरा त संसारमा कहीँ पनि अभ्यासै छैन। हेर्नुहोस्, त्यो त खपतको निमित्त उहाँले बोलिदिनु भयो। अलि अगाडि उहाँले भन्नुभएको छ देशमा राजा आउँदैछ अरे अब भन्दाखेरि उहाँले चाहिँ राजा आयो भने चाहिँ तपाईँको हामी जेलमा जान्छौँ भनेर त उहाँले अभिव्यक्ति दिनुभएको छ। हेर्नुहोस्, हामीलाई जेलमा हाल्छन् उनी राजा भनेर बस्छन् भनेर। अनि राजा आए पछाडि यो त्रयमान किन हो के उहाँहरूलाई? राजा आउने बित्तिकै हामी जेलमा जानुपर्छ भन्ने त वामदेव गौतमलाई परिसकेका छ, अरू चाहिँ तपाईँको चाहिँ रामदेव वामदेवहरूलाई पनि परिसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूमा एउटा आतङ्क सिर्जना भएको छ। हेर्नुहोस्,
प्रधानमन्त्री बने भइगयो नि चुनावबाट भनिरहेको।
राजा भन्ने बित्तिकै हाउकुजी क्या, हेर्नुहोस् हाउकुजी राजा भन्ने बित्तिकै यिनीहरू चाहिँ थुर्र काउनु पर्ने स्थिति भएको छ। त्यस कारण त प्रधानमन्त्रीको कुरो होइन, राजा राजा नै हुन्छ। हेर्नुहोस्, राजा प्रधानमन्त्री हुन, राजा मन्त्री हुन चाहिँ तपाईँको चाहिँ दल खोलेर आउने होइन, उनले चाहिँ सिङ्गो देशको नेतृत्व गर्ने हो, दलको नेतृत्व गर्ने राजा हुँदैन क्या, देशको नेतृत्व गर्ने राजा हुन्छ, दलको नेतृत्व गर्ने राजा हुँदैन। त्यही गर्दा राजाले दलको नेतृत्व गर्दैन, राजाले दल खोल्दैन, राजाले देशको नेतृत्व गर्छ, देशको अभिभावक भएर बस्छ। त्यस कारणले गर्दा उहाँले यतिको चाहिँ तपाईँको चाहिँ यी नेताहरू जनताबाट चाहिँ निर्वाचित भएर आएर ठुला ठुला दल मिलेर सरकार बनाउँदा पनि किन चिन्ता व्यक्त गर्नुभयो भन्नुहोस् त? उहाँ चुप्पो लाएर आफ्नो चाहिँ तपाईँको चाहिँ निर्मल निवास छँदै थियो, हेर्नुहोस् आलिसान जिन्दगी छँदै थियो होइन, चारैतिर सुरक्षाकर्मीले घेरेर राखेकै थिए भने उहाँ चाहिँ तपाईँको चाहिँ घरि पूर्व घरि पश्चिम घुम्न जान पाउनु भएकै थियो भने उहाँले किन चिन्ता व्यक्त गर्नुभयो भन्दा उहाँलाई उहाँको पुर्खाले बनाएको देशको माया छ र त्यो देशभित्र रहेका जनताहरूले जुन ढङ्गले अहिले दुःख पाइरहेका छन्, जनताहरूले चाहिँ तपाईँको आँसु बगाउँदै चाहिँ विदेशिनु पर्ने स्थिति छ। हो, त्यो कुराले पोलेर भतभती पोलेर राजाले अब do or डाईको परिस्थिति भयो कि गर्न पर्यो होइन भने मर्न पर्यो। हेर्नु, त्यस कारण त अब अन्तिम एकपटक चाहिँ जनतासँग साथ माग्छु र जनतामा चाहिँ तपाईँ गएर चाहिँ म फेरि हिजोकै चाहिँ शैलीमा देशको अभिभावकको हिसाबले चाहिँ अगाडि बढ्छु भनेर भन्नुभएको हो। त्यस कारणले गर्दा उहाँको यो 78 वर्षको उमेरमा होइन, तपाईँ हामीले हेऱ्यौँ भने उहाँ आफै चाहिँ तपाईँको चाहिँ गाडी चलाएर होइन त्यो त बेची महाकाली गरिरहनु भएको हुन्छ होइन, विदेश भ्रमण चाहिँ त्यही ढङ्गले गइरहनु भएको हुन्छ, फेरि स्वास्थ्यको हिसाबले पनि स्वस्थ देख्नु भएको छ, अहिलेसम्म कुनै रोग लाग्यो त्यस्तो छैन भने पछाडि अनि यो उमेरमा चाहिँ अन्तिम अन्तिम चाहिँ तपाईँको चाहिँ अवस्थामा देशै रहने हो कि नरहने हो भन्ने परिस्थितिमा चाहिँ अनि राजाले एउटा अभिभावकको हिसाबले हिजो आफ्नो विरासत चाहिँ तपाईँको चाहिँ हिसाबले पनि त्यो इनिसिएसन लिनु ठिकै हो, उहाँले जे गरे ठिकै गरेको छ। तर जसले अहिले चाहिँ दल खोलेर आउनु भनिरहेछन् तिनकै बिचल्ली छ त अहिले। वामदेव गौतमले राजालाई दल खोलेर आउनु भनेर सुझाव दिने, तिम्रो दल चाहिँ के हो त?
हजुर।
हेर्नुहोस्, तिमी आफै बिचल्ली छौ, घरको न घाटको भएको छौ। हेर्नुहोस्, घरि चाहिँ तपाईँको ओलीले बोलाइदिए हुन्थ्यो भनेको छ, फुरुक्क भएर दौरसुर लाठी भएर बसेको छ। घरि चाहिँ तपाईँ फोनै आएन भनेको छ, घरि बालुवाटारले बोलाएन भनेको छ, घरि बालकोटले कुरायो मलाई 6 घन्टा भनेको छ होइन। त्यो यत्रो चाहिँ टोकरी चाहिँ थापेको थियो, त्यो टोकरीमा पनि त्यो ढोक्सामा पनि चाहिँ माछा परेन। हेर्नुहोस् होइन, एउटा के दल भनेर चाहिँ खोलेको थिएँ। त्यस कारणले गर्दाखेरि वामदेव गौतमले चाहिँ तपाईँको चाहिँ राजालाई दल खोलेर आउनु भन्नु यो हास्यास्पद कुरा हो। र राजा दल खोलेर आउँदैन, राजाले देशको नेतृत्व गर्ने हो। त्यो वामदेव गौतमहरूले हेरेर बसे हुन्छ। उहाँहरूकै अगाडि यो देशमा कोर्स करेक्सन हुन्छ र आम नेपाली जनताले चाहिँ तपाईँको चाहिँ राजालाई स्वीकार गर्छ। त्यो परिस्थिति आइसक्यो। हेर्नुहोस्,
होइन, त्यहाँ ठुलो दोहोरी पनि चल्यो नि, माधव सापकोटा, ज्ञानेन्द्र शाही, अन्य अन्य सांसदहरू राजा चाहिन्छ भन्नेहरू, राजा चाहिँदैन भन्नेहरू, जे खालको परिस्थिति त्यहाँ सिर्जना गर्यो, यसले चाहिँ अब एक खालको बहसको विषय चाहिँ यसले सिर्जना गर्यो होइन त।
म दुई तिनवटा कुरा देख्छु क्या। यिनीहरूले के भने भन्दा यो देशको प्रमुख समस्या भनेकै राजा हो भनेर यिनीहरूले पहिला राजसंस्था फाले उति बेला भने, हेर्नुहोस् है, हो पम्पादेवी भने
उति बेला भने विदेशतिर सम्पत्ति राखेको पम्फादेवी भने, सामन्तका सम्पत्ति सबै हामी जनतालाई बाँड्छौँ भने।
हेर्नुहोस् है, मुख्य कुरा हामीलाई चाहिँ यिनीहरूले गुमरामा राखेको कुरा के, यो देशको विकासको बाधकै राजा हो। त्यस कारणले गर्दा पहिला राज संस्थालाई जरो किलो रहने गरी चाहिँ तपाईँको चाहिँ फाल्न पर्छ भनेर यिनीहरूले जनतालाई कन्भिन्स गराए। त्यति बेला जनतालाई पनि के भयो भन्दा, हामीलाई पनि के भयो भन्दा हो कि हो होइन, के हो के हो भन्ने पर्यो, न हो कि भन्ने पर्यो। त्यस पछाडि चाहिँ जनताले एकचोटि यिनीहरूलाई साथ दिए। हेर्नुहोस्, यिनीहरूले कतिसम्म भन्थे भन्दा देश कङ्गाल बनाएर पम्फादेवीको नाममा चाहिँ स्विजरल्यान्डमा अर्बौँ पैसा छ, काठमाडौँका ठुला दर्रा जति सबै राजपरिवारको सदस्यको, ठुला ठुला चक्ला परेका जमिन जति सबै राजपरिवारको सदस्यको, त्यो खोसेर तपाईँहरूलाई जनतालाई बाँड्ने हो, त्यो पैसा पनि ल्याउने हो, जनतालाई बाँड्ने हो भनेर यिनले चाहिँ भ्रम सिर्जना गरे। त्यस पछाडि जनतालाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले एकपटक झुक्याउन सफल भए। आखिरी अहिले अन्तिममा गणतन्त्र आएको पनि 17-18 वर्ष भयो होइन, तर यो देशको प्रमुख समस्या राजा हो कि यो देशको प्रमुख समस्या चाहिँ यिनै तिनजना नेता हो भन्ने कुरा अहिले जनताले घाम जति छर्लङ्ग बुझे। हेर्नुहोस्, किन भन्दा राजालाई कति वर्ष हो र राजाले चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहले राजगद्दी सम्हालेको भन्नुहोस् त, 58देखि चाहिँ 65-63सम्म, हेर्नुहोस् 4-5 वर्ष। तर यिनीहरूले त 4-5 पटकै खाइसके त मन्त्री, प्रधानमन्त्री, मन्त्री त 20 पटक खाइसके, प्रधानमन्त्री नै 5 पटक खाइसके, 5 वर्ष होइन 5 पटक भने। अनि अब जनताले बुझ्दैन यो कुरा। त्यस कारणले गर्दाखेरि पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ यिनीहरूले संविधान जारी गर्नुभन्दा अगाडि त्योभन्दा पनि चाहिँ तपाईँको चाहिँ माधव नेपालको एउटा अन्तर्वार्ता उनले प्रष्ट भनेका छन्।
हजुर।
हेर्नुहोस् कि राजतन्त्र कि गणतन्त्र भन्ने कुरा जनमत सङ्ग्रहबाट चाहिँ किटान हुन्छ। हेर्नुहोस्, धर्मनिरपेक्ष कि धर्मसापेक्ष भन्ने कुरा जन्म सङ्ग्रहबाट किटान हुन्छ। सङ्घीयता कि सङ्घीयता चाहिँ तपाईँको चाहिँदैन भन्ने कुरा जन्म सङ्ग्रहबाट हुन्छ। यो तिनवटा कुरा चाहिँ जनताले निर्णय गर्छन्, हामीले निर्णय गर्ने होइन भनेर माधव नेपालले अन्तर्वार्तामै भन्नुभएको छ। त्यति बेला उहाँ पनि एउटा दलको चाहिँ एमालेको नेतृत्व गर्ने हिसाबले चाहिँ यो निर्णायक तहमै हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस्, त्यो कुरा मलाई जहाँसम्म लाग्छ गिरिजाप्रसाद कोइरालाको मुख्य कुरा उहाँले त्यति बेला भन्नुभएको होला।
हजुर।
हेर्नुहोस् होइन, तर न उहाँहरूले जन्म सङ्ग्रह गर्नुभयो राजतन्त्रको सन्दर्भमा, न धर्मनिरपेक्षताको सन्दर्भमा, न सङ्घीयताको सन्दर्भमा। अब यो सबै कुरा त के भएको रहेछ भन्दा विदेशीको एजेन्डा रहेछ। हेर्नुहोस्, यिनीहरू त विदेशीको प्यादा रहेछन्, उनीहरूले जे भने यिनीहरूले त्यही मान्ने रहेछन्।
हजुर।
हेर्नुहोस्, अहिले छर्लङ्ग भयो, युएसएडले चाहिँ तपाईँको धर्मान्तर भन्दो रहेछ, हेर्नुहोस् डलर खनाउँदो रहेछ, अर्कोले सङ्घीयता भन्दो रहेछ, युरो खनाउँदो रहेछ, अर्कोले चाहिँ राजा फाल्नुपर्छ गणतन्त्र भन्दो रहेछ, चाहिँ पाउन्ड स्टर्लिङ खर्च गर्दो रहेछ। यही त रहेछ, अहिले त देखियो नि त छर्लङ्ग।
हजुर।
त्यस कारणले गर्दा यो सबै कसले गरेको रहेछ भन्दा विदेशीको एजेन्डा यहाँ इम्पोज गरिएको रहेछ, लादिएको रहेछ।
हजुर।
अनि भन्नलाई के भने भन्दा चाहिँ होइन, अब चाहिँ तपाईँको चाहिँ 7वटा प्रदेश, हुन त यिनीहरूले चाहिँ 13, 14, 17वटासम्म प्रदेशको चाहिँ तपाईँको पनि परिकल्पना गरेका थिए। हेर्नुहोस्, एक मधेस एक प्रदेशको परिकल्पना गरे, 22वटा जिल्लै टुक्रिने हिसाबको यिनीहरूको चाहिँ त्यो ग्रान्ड डिजाइन थियो त्यति बेला। हेर्नुहोस्, मेचीदेखि महाकालीसम्मको होइन, प्रदेश संरचनालाई पनि यिनीहरूले काँक्रो चिरे जस्तरी चिरे।
हजुर।
हेर्नुहोस्, आज त्यही कारणले गर्दाखेरि कतिपय प्रदेश चाहिँ हरिकङ्गालको परिस्थितिमा पुग्ने स्थिति भइसकेको छ। हेर्नुहोस्, प्राकृतिक स्रोत साधन सम्झौता चाहिँ स्रोत साधनहरू केही पनि छैन ती प्रदेशहरूमा, कतिपय प्रदेशमा भने। अब यो कुरा चाहिँ हो, ठिक छ, ल तिमीहरूले तिमीलाई प्रधानमन्त्री बनाउने निर्वाचन हामीले धेरै पटक गऱ्यौँ, 64मा गऱ्यौँ, 70मा गऱ्यौँ, 74मा गऱ्यौँ, 79मा गऱ्यौँ, 4 पटक गऱ्यौँ। अब जनतालाई चाहिँ एकचोटि तिमी प्रधानमन्त्री रोज्छौ कि राजा रोज्छौ अथवा यो व्यवस्था रोज्छौ कि राजतन्त्र रोज्छौ भनेर त्यो अधिकार देऊ न त, त्यो अधिकार त दिन पर्यो नि। हो, अब त्यसको चाहिँ नेपाली जनताले अब त्यो जन्म सङ्ग्रहको अधिकार माग गरे। अहिले आज ज्ञानबहादुर शाहीले त्यही भने, सङ्घीय संसदमा उनले प्रष्टसँग 3 करोड नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ साक्षी राखेर सङ्घीय संसदमा सभामुख मार्फत चाहिँ तपाईँको चाहिँ समय लिएर चाहिँ उहाँले बोल्नु भएको छ कि 84को निर्वाचन अब तिमीलाई प्रधानमन्त्री बनाउने अबको पाँचौँ निर्वाचन गर्ने होइन, 64देखि 84सम्मको पाँचौँ निर्वाचन, त्योभन्दा अगाडि चाहिँ पहिला राजा चाहिन्छ कि चाहिँदैन भन्ने जनतामा एकचोटि चाहिँ जनमत सङ्ग्रह गरौँ। हेर्नु,
होइन, जनमत सङ्ग्रहबाट राजा हटेको हो र चाइनालाई भन्ने पनि तर्क छ नि त कतिपय।
अब यस्तो छ नि त, त्यो त यिनीहरूले त्यति बेला चाहिँ तपाईँको चाहिँ राजालाई त गद्दार गरे नि, यिनीहरूले झुक्क्याए नि, किन भन्दा यिनीहरू भाले भए त्यति बेला विदेशी शक्तिको आशीर्वाद लिए। हेर्नुहोस्, विदेशी शक्तिले पनि जसलाई प्रयोग गर्न सकिन्छ त्यो शक्तिलाई यहाँ नेपालभित्र प्रयोग गरे उनीहरूले पनि। हेर्नुहोस्, उनीहरूलाई के थियो भन्दा राजा हुँदाखेरि छुट्टै सम्मान थियो। हेर्नुहोस्, राजाले त यसरी एमसिसीको नाममा, बिआरआईको नाममा यसरी सजिलै छिर्न दिन्थ्यो र भने क्या, विदेशीलाई छिर्न दिन्थेन नि, धर्मान्तरणको नाममा सजिलै छिर्न दिन्थ्यो र राजाले। तर यिनीहरूलाई त किने, हेर्नुहोस्, कहिले कुन सरकार हुन्छ, कहिले कुन सरकार हुन्छ, उसलाई चाहिँ प्रलोभनमा पार्ने अथवा चाहिँ तपाईँको आफ्ना एजेन्ट मार्फत विदेश घुमाउने, हेर्नुहोस्, होली वाइन खुवाउने तारे होटलमा राखेर अनि लाख रुपियाँ डलर पुरस्कार दिएर चाहिँ तपाईँ के गर्ने भन्दा धर्मान्तरणको प्रचार गर्ने। हेर्नुहोस्, त्यति मात्र होइन, गाउँपालिकाका वडा अध्यक्षदेखि गाउँपालिका अध्यक्षहरूलाई समेत चाहिँ उर्दी जारी गरे होइन सोल्टी होटलमा होली वाइन खानुको निमित्त यति पैसा र चाहिँ तपाईँको चाहिँ ज्याकेट साकेट के झोला सोला के के भनेर बाँडे होइन त्यति बेला। त्यस कारणले गर्दाखेरि तर त्यो कुरा त राजाबाट सम्भव थिएन नि। त्यस कारण विदेशी शक्तिलाई पनि राजा चाहिँ गाह्रो भइरहेको थियो क्या। हेर्नुहोस्, राजाबाट चाहिँ हामीलाई काम लिन गाह्रो छ, राजा देशभक्त छ, त्यस कारण देशभक्त अथवा चाहिँ जनता जसले भन्छ होइन, जसले चाहिँ सबै जात जाति धर्म संस्कृतिलाई चाहिँ समान ढङ्गले व्यवहार गर्छ, उसलाई हटायो भने बल्ल हामीले खेल्ने मौका पाउँछौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा उनीहरूले चाहिँ सहयोग गरे र राज संस्थाको चाहिँ अन्त्य गरे उनीहरूले। त्यस कारणले गर्दा हो, त्यही भएर भनेको अब त्यति बेलै जन्म सङ्ग्रह गरिदिएको भए हामीले अहिले बोल्ने ठाउँ हुन्थेन। हेर्नुहोस्, जनताले त्यति बेला जे भन्थे त्यो कुरालाई अहिले स्वीकार्नै पर्थ्यो। त्यस पछाडि चाहिँ अहिले 10, 15, 20 वर्ष पछाडि आएर राजा चाहियो भन्ने कुरा चाहिँ गर्न स्थिति नै हुन्थेन, गर्न पाइने चाहिँ तपाईँको चाहिँ त्यो नैतिक अधिकार पनि हुन्थेन। तर त्यति बेला के गरेन यिनीहरूले भन्दा जुन चाहिँ लिगल रूपमा वैधानिक रूपमा राज संस्थाको अन्त्य गर्नुपर्ने थियो, वैधानिक रूपमा राज संस्थाको अन्त्य गरेनन्, यिनीहरूले बहुमतको आधारमा राज संस्थाको अन्त्य गरे। त्यस कारणले गर्दा यो ज्ञानबहादुर शाहीले जुन ढङ्गले चाहिँ आज सङ्घीय संसदमा सब सांसदहरूको मुटुमा ढ्याङ्ग्रो बज्ने गरी जन्म सङ्ग्रहको चाहिँ तपाईँको चाहिँ प्रस्ताव राख्नु भएको छ। उनीहरू त कतिपयले खिसीदुरी पनि गरे होइन।
होइन, कतिपय नेता अब यिनै ज्ञानबहादुर शाही लगायत राप्रपाका नेताहरू, इभन यी ज्ञानबहादुर शाहीले नि अब हामी निर्मल निवासबाट डोर्याएर नारायणहिटीमा ल्याएर राख्छौँ भन्ने, अनि फेरि कोही जनमत सङ्ग्रह भन्ने, कोही आन्दोलनको बलमा नै राज संस्था ल्याउँछौँ भन्ने, कोही छुट्टै भेला गर्नुपर्छ भन्दै हिँड्ने, अनि यी यस्ता विभाजित भएका राज संस्था चाहनेहरूकै कारणले गर्दा यी राजाका बोली जे चाहन्छन् कतै ती बालुवामा पानी त होइन।
यस्तो छ, यसमा पनि म दुईवटा कुरा दिन्छु। यसमा पनि एउटा कुरा चाहिँ तपाईँले जुन प्रश्न राख्नुभयो गम्भीर प्रश्न हो यो। हेर्नुहोस्, किन भन्दा आजसम्म राज संस्था अथवा चाहिँ हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्यको सन्दर्भमा जति पनि सङ्गठनहरू छन् ती सङ्गठनहरू चाहिँ तपाईँको कोही पूर्व फर्किने, कोही पश्चिम फर्किने, कोही उत्तर, कोही दक्षिण फर्किने। हेर्नुहोस्, सबै एकै ठाउँमा केन्द्रित हुनै नसक्ने, एकीकृत हुनै नसक्ने, सबैको एजेन्डा छ राजा, तर सबैलाई चाहिँ तपाईँको नेता हुन परेको छ। हेर्नुहोस्, सबैलाई राजा त मेरो पो त भनेर त्यो स्वामित्व लिनु परेको छ क्या। हेर्नुहोस्, अनि राजासँग गएर फोटो खिचाउनु परेको छ। हेर्नुहोस्, कहाँ राजाको प्यारो त म पो त भन्न परेको छ। त्यस कारणले गर्दा हो यो पनि के छ भन्दा समस्या छ। राजसंस्था चाहने शक्तिहरूको प्रमुख समस्या भनेको एक यही हो कि एक हुन नसक्नु। हेर्नुहोस्, त्यस कारणले गर्दा म त के भन्छु भन्दा यो आन्दोलनको आँधी बेहेरीको त्यो दिन किटान गर्ने दिनभन्दा अगाडि नै राजाले चाहिँ यी सबैलाई निर्मल निवासमा बोलाएर, सबलाई बोलाएर चाहिँ तपाईँको चाहिँ राजालाई नेतृत्व चयन गरिदिएर फलानुको नेतृत्वमा सबै एकीकृत हुनु पर्यो भनेर आह्वान गरिदिनुपर्छ। र उहाँहरूलाई त्यसरी चाहिँ त्यो यो एकजना सबैले चाहिँ तपाईँको चाहिँ मान्न सकिने, हेर्नुहोस् होइन, योग्यता, क्षमता, उमेर होला होइन, अनुभव होला, यी सबै कुराले चाहिँ तपाईँको चाहिँ सबैले मान्ने त्यस्तो व्यक्ति खडा गरिदिएर उसमै चाहिँ केन्द्रीकृत गरिदियो भने अनि बल्ल
होइन, उनीहरूको त्यो गतिविधिकै कारणले गर्दाखेरि अहिलेका गणतन्त्रलाई पक्षधर मानिएका नेताहरूले खिचिट्युरी गरिरहेछन् नि। गोकुल बास्कोटाले ए ल पोखरातिर राजा छन् क्यारे फर्काउने भनिरहेछन् यिनीहरूले, प्लेन टिकट नभए काटिदिन्छु काठमाडौँ फर्की, यी खालका तर्कहरू गरिरहेछन् क्या।
होइन, उहाँहरू त यस्तो छ, अब जैसे जैसे बाहुन बाजे उसै उसै सुवा भने जस्तो हो। यो चाहिँ अब उहाँहरूको बा नै चाहिँ तपाईँको उखान टुक्का बढी भन्नुहुन्छ, कुनै कुरामा सिरियसै हुनुहुन्न उहाँहरू, त्यस कारणले गर्दाखेरि यो विषय पनि उहाँ सिरियस हुनु भएन। हेर्नुहोस्, पोखरातिर हुनुहुन्छ, टिकट काटेर चाहिँ तपाईँको चाहिँ बोलाए भइहाल्यो नि फर्किहाल्नुहुन्छ नि भनेको कुरो चाहिँ के हो भन्दा यो चाहिँ सङ्घीय संसदको एकजना सांसदको हिसाबले जुन ढङ्गले उहाँले बोल्नुभयो त्यो चाहिँ लाज पनि लजाउने क्या। हेर्नुहोस्, उहाँको अभिव्यक्तिले उहाँलाई नै कुरी कुरी भनेको छ क्या। यस्तो कुरा नै चाहिँ सांसदले बोल्न सुहाउँछ। हेर्नुहोस्, उहाँले त के भन्ने हो भने तपाईँहरूको तागत छ भने ल्याउनुहोस्, हेर्नुहोस् तपाईँहरू एकीकृत हुनुहोस्, तपाईँहरू ल्याउनुहोस्, ठिक छ। जनताले चाहिँ यास भन्यो भने हामी किन नो भन्ने भन्न सक्नुपर्ने थियो क्या। तर उहाँले जुन ढङ्गले ख्याल ठट्टाको ढङ्गले यो चाहिँ केटाकेटी आए त्यो गुलेली चराए मट्याङ्ग्राको सत्यानाश भन्ने ढङ्गले जो अभिव्यक्ति दिनुभएको छ आज उहाँले, त्यो चाहिँ गोकुल बास्कोटाहरूको निमित्तै भोलि प्रति उत्पादक हुन्छ। त्यस कारण गर्दा उहाँले त्यसरी होच्याएर एउटा शक्ति र सङ्घीय संसदभित्रको आफू सरको सांसदलाई त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँ पनि प्रत्यक्ष निर्वाचित हो, ज्ञानबहादुर शाही पनि प्रत्यक्ष निर्वाचित हो। एउटा प्रत्यक्ष निर्वाचित सांसदले अर्को प्रत्यक्ष निर्वाचित सांसदलाई चाहिँ त्यसरी चाहिँ तपाईँको होच्याएर बोल्नु भनेको चाहिँ उहाँले आफैले आफैको चाहिँ तपाईँको चाहिँ अपमान गरेको हो क्या। हेर्नु, त्यस कारणले गर्दा उहाँले त भन्नुभयो, अब गोकुल बास्कोटाले नै भन्नुपर्छ र राजा चाहिँ प्लेनमा आउने कि गाडीमा आउने कि कसैले टिकट काटेर आउने कि आफै टिकट काटेर आउने कि, तपाईँहरूको जस्तो हो व्यापारीले घर बनाइदिने, व्यापारीले पार्टी कार्यालय बनाइदिने, व्यापारीले चुनाव खर्च दिने, व्यापारीले चाहिँ तपाईँको चाहिँ अरू बन्दोबस्त सबै चाहिँ छोराछोरी पढाइदिने, यो त होइन नि। राजा त चाहिँ तपाईँको चाहिँ सबैको साझा हो। त्यस कारणले गर्दा राजाले त आफूभन्दा जनता हेर्छ क्या। तिमीहरूले आफू र आफ्नो परिवार हेऱ्यौ, पार्टी हेऱ्यौ, राजाले चाहिँ सिङ्गो देश हेरे, फरक यति हो। त्यस कारण यसरी राजामाथि होच्याएर तपाईँहरूले बोल्दाखेरि एकछिन चाहिँ तपाईँको चाहिँ मुताको न्यानो त होला, तपाईँहरूलाई आत्मरति त होला हेर्नुहोस्, तर तपाईँहरूले जे बोलिरहनु भएको छ त्यो चाहिँ तपाईँको त्यो ओहदालाई सुहाउँदैन, त्यो ओहदालाई सुहाउँदै नसुहाउने कुरा उहाँले चाहिँ बोल्नुभएको छ। त्यसले गर्दा आफैले आफ्नै इज्जत, त्यो मान सम्मान, त्यो चाहिँ सांसदको फुलीको त्यो गरिमा जो छ उहाँहरूले आफैले घटाउँदै जानुभएको छ, कद घटाउँदै जानुभएको छ।
आजको दिनमा जब राजाले यो राजनीतिमा सार्वजनिक रूपमा जनतालाई आह्वान गरे, नागरिक सामु आह्वान गरे, सेनाले बोल्यो। सेनाले के भन्यो भने बदलिँदो परिस्थितिलाई निहालिरहेका छौँ भन्यो। सुरक्षा चुनौती थपिएको निष्कर्ष पनि जङ्गी अड्डाले निकाल्यो। सेना दुई प्रधान सेनापतिले नजोगाइदिएको कारणले, परमाधिपति नभनिदिए, आफ्नो परमाधिपतिको रक्षा नगरिदिएको कारणले राज संस्था उन्मूलन भयो भनेर पनि राजावादी कतिपय नेताहरूको प्रतिक्रिया छ। रविन्द्र मिश्र यसमा खरो रूपमा आइरहेका छन्। सेनाले यही बेलामा बोल्नु, पूर्वी क्षेत्रमा ताप्लेजुङमा त्यो खालका दृश्यहरू देखिनु, बिहान दिउँसो राति जतिखेरै कर्फ्यूमा समेत परिणत हुँदै जानु, यी घटनाक्रमले के खालको सन्देश दिँदैछ?
हेर्नुहोस् है, अब यो चाहिँ गम्भीर कुरा छ। अब दरबार हत्याकाण्ड जुन ढङ्गले भयो, सेनाको परमाधिपति चाहिँ राजा, हेर्नुहोस्, र करिब करिब चाहिँ 1500 2000 सेनाले घेरेर बसेको ठाउँमा राजपरिवारको सदस्यको छानी छानी ताकी ताकी चाहिँ तपाईँको चाहिँ अन the spot death भयो। कसैलाई हस्पिटल लान पनि भ्याइएन, हस्पिटल लगेका भनेकाहरू पनि सबै स्पोट डेथ भइसके पछाडि चाहिँ हस्पिटल लगिएको कुरा हो। हेर्नुहोस्, र विवाद पनि आयो त्यति बेला चाहिँ। र त्यति बेलाको प्रधान सेनापति अब अहिले पनि जीवितै हुनुहुन्छ, उहाँले यति चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवार चाहिँ जवाब दिनुभयो कि राजाको सुरक्षा गर्ने जिम्मा सेनाको होइन भनिदिनु भयो। हेर्नुहोस्, अनि राजाको सुरक्षा गर्ने जिम्मा सेनाको होइन भने राजदरबारभित्र त्यो 1500 सेना किन राख्यो भने जनताले प्रश्न गरे। हेर्नुहोस् होइन, अब चाहिँ अरू सुरक्षाकर्मी राख्दै आए भइहाल्थ्यो नि बरु, सेनाले चाहिँ तपाईँको चाहिँ त्यहाँ सुरक्षा दिइसके पछाडि अनि कसको जिम्मा त, राजालाई कसले बचाइदिन पर्ने त? राजाको सुरक्षा गर्ने जिम्मा सेनाको होइन भनिसके पछाडि कसको चाहिँ हो त क्या? हेर्नुहोस्, त्यो भनिदिनु पर्यो नि त्यति बेलाको प्रधान सेनापतिले। अब उहाँ अहिले पनि जीवितै हुनुहुन्छ, तर अब अहिले चाहिँ म जुन चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिज्यूको चाहिँ ब्रिफिङ अस्ति सुन्दै थिएँ कि उहाँले सुरक्षा चुनौती बढ्यो, त्यो ताप्लेजुङको घटनाबाट पनि बुझिन्छ होइन, अरू ढङ्गले पनि चाहिँ तपाईँको चाहिँ राजावादी शक्तिहरू जो आन्दोलनको तयारी गरिरहेका छन्, यसले पनि एउटा चाहिँ सुरक्षा चुनौती बढेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा गम्भीर हुनुपर्छ भनेर जो सरकारलाई रक्षा मन्त्री मार्फत चाहिँ जो चाहिँ सन्देश गरिरहेको छ। फेरि नेपालको चाहिँ सेनाको यो सुरक्षा संयन्त्र, उसको चाहिँ जासुस संयन्त्र यति तगडा छ, उसले चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ रिपोर्ट तयार गरिहाल्छ र त्यो कुरा राज्यलाई चाहिँ सचेत गराइहाल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उसले त्यो भवितव्य, भविष्यमा हुन सक्ने भवितव्यबाट चाहिँ राज्यलाई सचेत गराएको छ। राज्य कति चाहिँ तपाईँको चाहिँ यस विषयमा सचेत छ अथवा गम्भीर छ, उसले कुन ढङ्गको चाहिँ तपाईँको अब सुरक्षादेखि लिएर कुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आफ्ना क्रियाकलापहरू होइन गर्छ, त्यो चाहिँ अब बिस्तारै देखिँदैछ होइन, देखिने पनि छ, त्यो देखिला पनि। तर यही बिचमा ताप्लेजुङमा त्यो केबल कार र नो केबल कारका बिचमा हेर्नुहोस् है, एकाथरी भन्छन् केबल कार बनाउनु पर्छ, सामाजिक सद्भाव र्याली पनि गरिरहेका छन्। अर्का थरी भन्छन् केबल कार बनाउनु हुँदैन, हाम्रो मुकुलुमलाई चाहिँ तपाईँको चाहिँ ध्वंस गर्न हुँदैन भनिरहेछन्। हेर्नुहोस्, र कुनै पनि हालतमा बरु ज्यान दिन तयार छौँ, केबल कार बनाउन दिँदैनौँ भनेर चाहिँ आइसके, सडकमा आइसके। अहिले त बिहानै बेलुकै, हिजो चाहिँ तपाईँको साँझमै राखे जुलुस, प्रहरीलाई चाहिँ तपाईँको धेरै हेर्नुभयो त कसरी पिटेको, अब प्रहरीले पनि चाहिँ तपाईँको चाहिँ पछि पिटेको देखियो। त्यस कारणले गर्दा अब आगोकै मुस्लो प्रहरीमाथि खनाइएको होइन, घरका माथितिर माथितिर समेत चाहिँ आगोका मुस्लाहरू चाहिँ झट्टारो हानेर चाहिँ त्यहाँ पुगेको, यो अराजक चाहिँ तपाईँको चाहिँ गतिविधि ताप्लेजुङमा देखिरहेछ। हेर्नुहोस्, अब यो गतिविधि राज्य यसरी नै मुखदर्शक भएर बस्ने हो भने र सङ्घीय संसदमा सांसदहरू यसरी नै चाहिँ कोही केबल कारको पक्षमा कोही विपक्षमा भनेर चाहिँ तपाईँको चाहिँ विवाद गरेर बस्ने हो र सरकार गम्भीर नहुने हो भने म के देख्दैछु भन्दा यो ताप्लेजुङबाट टिकापुर प्रकरण दोहोरिने हो कि भन्ने मलाई आशंका छ। हेर्नुहोस्, टिकापुर प्रकरण किन भन्दा राजेन्द्र महतो तराई छोडेर पहाड उक्लेका छन्।
टिकापुर प्रकरण ताप्लेजुङ हो, यो विषय पनि राजेन्द्र महतो किन गइरहेका छन् क्या?
तपाईँ यो हो हेर्नुहोस्, यो बहुत गम्भीर कुरो छ, यो बहुत गम्भीर कुरो छ।
मुक्ति क्रान्ति भन्दै हिँडिरहेका छन्।
हेर्नुहोस्, मलाई चाहिँ तपाईँको चाहिँ एकजना माथिल्लो ओहदाका व्यक्तिले हिजो चाहिँ भेटेर भनिरहेको थिए, यो किन भइरहेछ तपाईँले बोलिदिनुहोस्। हेर्नुहोस्, भोलि जनताको छोराछोरी मऱ्यो भने पनि नेपाली नै मर्ने हो, सुरक्षाकर्मी मऱ्यो भने पनि नेपाली नै मर्ने हो। टिकापुर प्रकरणमा जसरी 2 वर्षका बच्चादेखि चाहिँ एसएसपी न्यौपानेसम्मको चाहिँ मृत्यु भयो, त्यो पनि यही ढङ्गले हेर्नुहोस्, यही ढङ्गले आन्दोलन अगाडि बढाएको थियो। त्यहाँ पनि हेर्नुहोस्, यस्तै यस्तै पात्रहरू चाहिँ त्यहाँ गएर चाहिँ डिजाइन गरे भन्ने कुरा बाहिर के नेताहरूले बोले त्यति बेला। अब अहिले पनि मधेसका जनतालाई दशौँको झुक्क्याएर राजेन्द्र महतो पहाड उक्ल्यो। हेर्नुहोस्, लट्ठी टेक्दै पहाड उक्लिरहेछ अहिले। र उनी गए पछाडि के भइरहेछ भन्दा धन्य धन्य टिकापुरकै झल्काउने हिसाबले हिजोको बेलुकाको आन्दोलन छ। हेर्नुहोस्, आगोको मुस्लो प्रहरीको शरीरमा चाहिँ हुर्याएको छ, तपाईँले हेर्नुभयो भने। र त्यहाँ लाठी मुङ्ग्रो चाहिँ तपाईँको प्रहरीलाई निर्मम ढङ्गले कुटिएको छ। अब प्रहरीले पनि त्यहाँ स्थानीयलाई कुटेको छ, त्यो पनि देखिएको छ, निर्मम ढङ्ग दुवै पक्षबाट छ र कर्फ्यू नै जारी भयो।
कर्फ्यू नै जारी भयो नि त त्यहाँ त।
त्यस कारणले गर्दा अब यसलाई कसरी चाहिँ तपाईँको समाधान गर्ने भन्ने सन्दर्भमा चाहिँ राज्य समयमै सचेत भएन भने म तपाईँलाई लेखेरै दिन्छु, यो टिकापुर 2 हुनसक्छ त्यहाँ। हेर्नुहोस्, र धेरै मान्छेले यो आशंका व्यक्त गरिरहेछन् अहिले। तर अब सरकार के गरेर बसिरहेछ हेर्नुहोस्, प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ हुनुहुन्न, गृहमन्त्रीज्यू गम्भीर हुनुहुन्छ हुनुहुन्न। हेर्नुहोस्,
होइन, सरकार त त्यहाँ निर्माण गर्ने भनेर गरिरहेछ, अगाडि बढिरहेछ, त्यहाँ केबल कार हाल्ने भनेर भइरहेछ नि त सरकार र राज्य संयन्त्रका पक्षमा।
अब यस्तो छ, अब हेर्नुहोस्, हुन त हामीले प्रविधिको प्रयोगलाई हामीले चाहिँ तपाईँको अङ्गीकार गर्नै पर्छ। हिजो कुनै समय थियो होइन, तपाईँ हामी पनि त चाहिँ फुसको छानामा बस्थ्यौँ होइन, त्यस पछाडि सिमेन्टेड घरको जमाना आयो होइन, जस्ता पाताको जमाना आयो, सिमेन्टको आरसिसीको जमाना आयो होइन। हुँदाहुँदै प्रविधिलाई एडप्ट गर्दा गर्दै तपाईँ हामी चाहिँ तपाईँको टेलिफोन सेट पनि देख्न पाउँथेनौँ। अब अहिले हुँदाहुँदै हात हातमा मोबाइलको जमाना, यो प्रविधिको कुरा हो। हेर्नुहोस्, उति बेला चाहिँ बोकेर चाहिँ पाथिभरा जान्थे भने भन्दैमा अहिले पनि बोकेर जाने भन्ने पनि त्यो हुँदैन तर्क। तर धार्मिक सांस्कृतिक आस्था त हुन्छ नि, त्यो आस्थालाई त मार्न पाइँदैन नि। हो अहिले प्रश्न उठेको के हो भन्दा केबुल कार बनाउनु हुन्छ र हुँदैन भन्दा पनि त्यो तल्लो फेदीबाट माथिल्लो फेदीसम्म पुग्दाखेरि जो कान्छी थान भनिन्छ त्यहाँबाट धागो बाँधेर चाहिँ पाथिभराको यात्रा सुरु हुन्छ। हेर्नुहोस्, पूजा आराधना सुरु हुन्छ। त्यहाँ धागो बाँध्दै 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 जाने, माथि गएर पूजा अर्चना गर्ने। अनि त्यो तलको कान्छी थानै नागेर केबल कारले गइसके पछाडि अनि पाथिभराको के महत्त्व रह्यो त भन्ने ढङ्गले चाहिँ आन्दोलन त्यहाँ उठिरहेको छ। त्यस कारणले गर्दाखेरि केबल कार लानु हुँदैन भन्ने होइन, तर त्यहाँ विकल्प चाहिँ त दिन सक्नु पर्यो केबल कारवालाहरूले पनि। अनि विकल्प नदिने अनि पेलेरै गर्छौँ हामी, हाम्रो नजिक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री छ, सरकार मेरो फेभरमा छ भनेर कुनै एउटा व्यापारीले पेलेरै जान खोज्यो भने त ऊ जनता चाहिँ तपाईँको घाइते भइसक्यो नि। चारजनाको त चाहिँ तपाईँको चाहिँ दुईजनाको छातीमा दुईजनाको खुट्टामा गोली लगाएर अहिले पनि हस्पिटलमा छ नि, टिचिङ हस्पिटलमा। अब मर्ने बाँच्ने ठेगान छैन नि। हेर्नुहोस्, पूर्ण रूपमा स्वस्थ भएर फर्किरहेको छैनन् छातीमा गोली लाग्नेहरू। त्यस कारणले गर्दाखेरि अब यो विषयमा पनि सरकारले तुरुन्त, हेर्नुहोस्, मैले त पटक पटक भनेको छु कि सांस्कृतिक विदहरू, धार्मिक चाहिँ तपाईँको चाहिँ गुरुहरूलाई ल्याएर त्यहाँ केबल कार बनाउन उपयुक्त हुन्छ कि हुँदैन। हेर्नुहोस्, सम्बन्धित क्षेत्रको विज्ञ भनेको त कि संस्कृति विज्ञ हो कि भने धार्मिक चाहिँ गुरुहरू हो। त्यहाँ त मन्दिरको कुरो भइसके पछाडि त्यस कारण गर्दा उहाँहरूलाई ल्याएर चाहिँ वार्तामा राखेर यो समस्याको समाधान खोज्न पर्ने। तर वार्तामा को को छ भन्दा ताप्लेजुङभरिको एकजना पनि छैन वार्तामा, तपाईँ हेर्नुभयो भने। त्यही कारण यो ग्रान्ड डिजाइन हुनसक्छ क्या, त्यहाँ टिकापुर प्रपोजल दोहोऱ्याउने ग्रान्ड डिजाइन यो हुनसक्छ।
होइन, केबल कार बनाउन
अर्को के छ भन्दा यो पहिचानवादीको चाहिँ नेतृत्व गर्ने एउटा वार्ता कमिटीमा, अब अर्को अर्को हुँदाहुँदै सबैको नेता त राजेन्द्र महतो अहिले हेर्नुहोस् होइन, उनी चाहिँ तपाईँको राष्ट्रिय मुक्ति क्रान्ति भनेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँमा त्यस्तो उधो मचाए। हेर्नुहोस्, बेला बेलामा उधो मचाइरहेको हुन्छन् होइन। मधेसको जनतालाई 4-5 दशक ढाँटे, अनि मधेसको जनताले चाहिँ अब तैँले हाम्रो एजेन्डा उठाउँदैनस्, तैँले गद्दार गरिस् मधेसीहरूलाई भनिसके पछाडि उनलाई हराइदिए मधेसी जनताले। अनि ऊ पहाड उक्लिएको छ अहिले जनजातिलाई ठग्नको निमित्त। मधेसीलाई ठग्यो ठग्यो 4-5 दशक, अब जनजातिलाई ठग्नको निमित्त राजेन्द्र महतो पहाड उक्लेको छ। र यो चान्चुने कुरा छैन, उनी जाने बित्तिकै यस्ता किसिमको घटनाहरू हुन थालेका छन्। अब सुरक्षाकर्मी सचेत हुने कि नहुने, यो चाहिँ सुरक्षाकर्मीको कुरो। म सरकारलाई तपाईँकै मिडियाबाट के आह्वान गर्छु भन्दा भोलि भवितव्य हुनसक्छ, तुरुन्त राजेन्द्र महतोलाई गिरफ्तार गर्नु पर्यो राज्यले।
राजेन्द्र महतोलाई।
तुरुन्त राजेन्द्र महतोलाई तुरुन्त जहाँ छन् अहिले उनी त्यहीँबाट तुरुन्त गिरफ्तार गरेर ल्याएर चाहिँ तपाईँको चाहिँ राख्नु पर्यो। होइन भने उनले चाहिँ तपाईँको चाहिँ तराईमा पनि पहिला त्यही गरे हो, मधेस आन्दोलन भनेर देख्नुभयो नि तपाईँले। हेर्नुहोस् त, आँपको रुखमा बसेर गाडीमा तिर हान्न लगाएको होइन, रुख काटेर बाटो अवरोध गरेर लगाएको होइन मधेस आन्दोलन भनेर कति गरेका छन् उनले। नाकाबन्दीको बेलामा सीमा पारी जाने, केराको पातमा मासु र भात खाने अनि वारीपट्टि ढुङ्गा हान्ने होइन सुरक्षाकर्मीलाई। अनि यिनै राजेन्द्र महतोले होइन काठमाडौँको दाना पानी बन्द गर्छु भनेको। त्यही गर्दा यिनले देशको निमित्त धेरै चाहिँ तपाईँको यस्ता अपमानजनक र आपत्तिजनक चाहिँ क्रियाकलापको नेतृत्व गरेका छन्। त्यही गर्दा भन्न त उनी चाहिँ तपाईँको भनिदिए, हेर्नुहोस् लिपुलेख लिम्पियाधुरा कालापानीको क्षेत्रमा सन्दर्भमा होइन, चुच्चे नक्साको सन्दर्भमा त्यो लिपुलेख लिम्पियाधुरा कालापानी नेपालकै थियो, कुन देश बेचुवाले बेच्यो, तुरुन्त श्वेतपत्र जारी गरौँ, त्यो देश बेचुवालाई राष्ट्रघातीलाई टुडीखेलमा ल्याएर झुन्ड्याउँ भन्न तिनले भने। त्यति बेला जति बेला चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र सङ्घीय संसदबाट करिब करिब चाहिँ तपाईँको चाहिँ 2/3 भन्दा बढी करिब करिब 98-99% चाहिँ चुच्चे नक्सा भएको त्यो चाहिँ तपाईँको चाहिँ निशान छाप पारित गरेको थियो। त्यो दिन उनले बोले, तर तीभन्दा अगाडिका घटनाको नेतृत्व गरेको मैले भने तपाईँलाई कि 72 सालमा नाकाबन्दी भइरहेको थियो, उनी सीमा पारी केराको पातमा मासु र भात खान्थे र वारी चाहिँ तपाईँको ढुङ्गा हान्थे सुरक्षाकर्मीलाई, अनि काठमाडौँको दाना पानी बन्द गर्छु भनेर भाषण गर्थे। अनि यस्ता मान्छेले अनि नेतृत्व गर्यो भने त्यो नो केबल कार अथवा यास केबल कार जे भनिरहेछन्, केबल कार बनाउनु पर्छ भन्ने एउटा चाहिँ ठुलो पङ्क्ति छ, बनाउनु हुँदैन भन्ने केही चाहिँ तपाईँको छन्। अनि उनीहरू बिच चाहिँ तपाईँको झडप गराएर मान्छेको चाहिँ ज्यान गयो भने त्यसको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त? अनि राज्य चनाखो हुन पर्दैन, छाडा छोडिदिने, त्यसरी छाडा छोड्दा मिल्छ? त्यहाँदेखि राजेन्द्र महतोलाई तुरुन्त नियन्त्रणमा लिनुपर्छ र भोलि उनी चाहिँ भवितव्य र यो चाहिँ तपाईँको दुर्घटनाबाट बच्नको निमित्त उनलाई तुरुन्त राज्यले चाहिँ तपाईँको कारवाही गर्नुपर्छ।
यो कारवाहीको
जनतालाई उकास्ने, जनतालाई उकास्न पाइन्छ? यो सुझाव मात्रै होइन मेरो, हेर्नुहोस्, यो सुझाव मात्रै होइन, मैले विगत कोट्याएर भनिरहेको छु कि टिकापुर मैले सम्झिरहेको छु, टिकापुर सम्झिँदै मैले चाहिँ ताप्लेजुङलाई जोडिरहेको छु कि भोलि टिकापुर 2 ताप्लेजुङ नहोस् भनेर।
यो एउटा परिस्थिति थियो। आजै सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिन, रुटिन अफ नेपाल बन्दले जन्मदिनको शुभकामना भन्दै एउटा पोस्ट गर्यो। त्यहाँ देखिएका कमेन्टहरू चाहिँ बडो हेरि नसक्नुको छ। जबकि सरकारको विरोध गर्यो भने, प्रधानमन्त्रीको विरोध गर्यो भने, राष्ट्रपतिको विरोध गर्यो भनेदेखि र त्यस्ता खालका कमेन्ट लेखियो भनेदेखि जेल जानुपर्छ भनेर अथवा कारवाहीको भागीदार हुनुपर्छ भनेर अहिलेका युवा पुस्तालाई पटक पटक भनिएको परिस्थिति नै छ। तर पनि त्यस्ता खालका कुराहरू लेख्ने, हेरि नसक्नुका कमेन्टहरू त्यहाँ उल्लेख गर्ने यो परिस्थिति किन आयो? यो वितृष्णा किन जाग्यो?
अब हेर्नुहोस्, हिजो नेपालको प्रथम लेडी राधिका शाक्यज्यूको चाहिँ पुस्तक करुणाको विमोचन थियो। त्यो पुस्तक विमोचनमा प्रधानमन्त्री पत्नीज्यूले दुई तिनवटा गम्भीर कुरा गर्नुभएको छ क्या त्यहाँ। हेर्नुहोस्, म कमेन्टहरू हेर्छु सामाजिक सञ्जालमा, हेरिसाध्य हुँदैन, कसैले बालकोटको दरबार के गरी बनाइस् भनेर सोध्छन् होइन, कसैले चाहिँ स्वास्थ्य उपचारमा यति खर्च गरिस् भन्छन्, कसैले चाहिँ तपाईँको के गर्न नसक्ने भए किन यतिपट्टि प्रधानमन्त्री हुन पर्या होइन, सङ्ख्या मात्रै बढाउन किन प्रधानमन्त्री हुन पर्या भन्ने कुरा गर्छन्।
हजुर, हो,
उहाँ गम्भीर हुनुभएको थियो हिजो। हेर्नुहोस्, कतिपय कुराहरू म हेर्नै सक्दिनँ। अनि कतिपयले चाहिँ हिजो पुरानै साथीहरू हुनुहुन्छ, उहाँहरूले नेता मानेको चाहिँ तपाईँको हुनुहुन्छ केपी शर्मा ओलीज्यू, तर हिजो गोठालाको फलानु घरमा गोठालो बसेको केटो हो त्यो भनिदिनुहुन्छ। अनि मैले चाहिँ तपाईँको चाहिँ त्यो सुनिसके पछाडि त्यो अन्तर्वार्ता मैले हेरेँ, सुनिसके पछाडि ठिकै गरेछु मैले, एउटा गोठालोलाई चाहिँ श्रीमान अपनाएर कमसेकम मैले राम्रै गरेछु भन्ने लागेको छ मलाई भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो कि।
हो,
तर त्यो अभिव्यक्ति आइरहँदा पनि त्यहाँ कमेन्ट पनि त्यस्तै छ क्या। आज जस्तो कमेन्ट चाहिँ एकदम सिरियस इस्यु हो नि, मैले पुरै सुनेँ, एकदम सिरियस इस्यु छ चाहिँ प्रथम लेडीले चाहिँ तपाईँको चाहिँ उठाउनु भएको कुरा। तर त्यसको तल हेर्नुहोस्, फेरि त्यहाँ पनि त्यही भनेको छ। हेर्नुहोस्, हुँदा हुँदा अहिले मैले सामाजिक सञ्जालमा चाहिँ स्ट्याटस हेर्दै थिएँ होइन, चाहिँ त बौद्धिक वर्गकै कि राष्ट्र ब्याङ्कको अफिसरको जागिरबाट रिटायर भएको पैसाले बालकोटमा दरबार बनाउन पुग्ने रहेछ है भनेर चाहिँ लेखिरहेको थियो। हेर्नुहोस्, किन भन्दा उहाँले चाहिँ यो सबै चाहिँ घर जो जग्गा जोडेको मेरै चाहिँ पैसाले हो, मेरै जागिरको पैसाले हो भनेर चाहिँ भन्नुभएको रहेछ।
हो,
त्यस कारणले गर्दाखेरि अब मान्छेले अब यी नेताहरूले त सही कुरा गरेर नपत्याउने भयो क्या। हेर्नुहोस्, नपत्याउने भयो, कतिपय कुराहरू सही गरेका होलान् 2-5% हेर्नुहोस्।
नपत्याउने भए। हजुर,
अनि फेरि राधिकै शाक्यको सन्दर्भमा चाहिँ म कमेन्ट गर्दिनँ, किन भन्दा आजसम्म मैले के सुनिनँ भन्दा हिसिले एमीले जस्तो, आर्जु राणाहरूले जस्तो होइन चाहिँ पद खोज्यो, सांसद खोज्यो, मन्त्री खोज्यो होइन, टिकट बाँड्न चाहिँ हस्तक्षेप गर्यो भन्ने कुरा चाहिँ कमसेकम राधिका शाक्यमा नि मैले देखिनँ, माधव नेपालको श्रीमती गायत्री नेपालमा नि त्यो देखिया छैन होइन, झलनाथ खनालकै श्रीमतीको सन्दर्भमा त्यो देखिएन होइन, अरू चाहिँ केही चाहिँ तपाईँको नेताहरूको श्रीमतीको सन्दर्भमा हामीले सुनेनौँ यो कुरा।
हजुर,
तर दुईजना नेताको श्रीमती जस्तो सीता दाहालकै कुरा पनि हामीले सुनेनौँ नि कहिले पनि। हेर्नुहोस्, प्रचण्ड त्यत्रो चाहिँ पार्टीको चाहिँ नेता त्यति बेला त्यत्रो चाहिँ तपाईँको चाहिँ सिट ल्याएर चाहिँ तपाईँको चाहिँ पहिलो पार्टी भएको 64मा, तर सीता दाहालले ल मलाई पनि एउटा चाहियो भनेर भनेको त हामीले कहिले पनि सुनेनौँ। हेर्नुहोस्, तर हिसिला यामी र चाहिँ आर्जु राणाले चाहिँ हाकाहाकीले चाहिँ तपाईँको चाहिँ पद मागेको कुराहरू, टिकट बाँडेको कुराहरू, टिकट बेचेका कुराहरू चाहिँ तपाईँको चाहिँ पत्र पत्रिकामा आए। हेर्नुहोस्, भ्रष्टाचार गरेका कुराहरू भनेर पत्र पत्रिकामा आए। अब त्यो छानबिन गर्ने निकायले छानबिन गर्ला होइन, चाहिँ तपाईँको चाहिँ के हो कसो हो, दुधको दुध पानीको पानी बनाउला। तर यो कुरा चाहिँ केपी शर्मा ओलीको चाहिँ श्रीमती, प्रधानमन्त्रीजीको श्रीमती राधिका शाक्यमा चाहिँ मैले देखाएको छैन है आजसम्म पनि। उहाँको सिम्पल लिभिङै छ हेर्दाखेरि। तर प्रधानमन्त्रीको सन्दर्भमा चाहिँ जनताले पटक पटक प्रश्न उठाए। अब प्रधानमन्त्रीको सन्दर्भमा प्रश्न उठाइसके पछाडि उहाँको श्रीमतीले चाहिँ सत्य कुरा बोल्दा पनि त्यहाँ पनि त्यस्तै नेगेटिभ कमेन्टको पङ्क्ति देखेँ। अब तपाईँले भनिहाल्नुभयो, मैले अघि हेर्दै थिएँ धेरै स्क्रिनसट गरेर चाहिँ तपाईँको सामाजिक सञ्जालमा हालिरहेका छन् कि प्रधानमन्त्रीज्यूलाई चाहिँ रुटिन अफ नेपाल बन्दले शुभकामना दिएको, तल त कमेन्ट हेर्दाखेरि त आजै भोलि नै किन यस्तो छ क्या। हेर्नुहोस्, यस्ता कुराहरू चाहिँ तपाईँको त्यहाँ कमेन्टमा आएको छ। अनि कमसेकम अरू गर्न नसके पनि दैनिक गएर चाहिँ तपाईँको चाहिँ पाउ मल्नेदेखि लिएर भेटघाट गर्ने यो कुराहरू गर्न सके पनि जन्मदिनमा चाहिँ नेतालाई भनिसके पछाडि जनताले यसो साधुभाव होइन, मेरो प्रिय प्रधानमन्त्री होइन, अथवा चाहिँ देशको नायक, यो टाइपले जनताको प्रधानमन्त्री भनेर पो जन्मदिनको शुभकामना दिने त्यो अवसर उहाँहरूले कहिले पनि दिनु भएन क्या।
हजुर।
त्यस पछाडिको यो फ्रस्ट्रेसन हेर्नुहोस्, तपाईँ पुष्पकमल दाहालको जन्मदिन आए पनि यस्तै आउँछ, शेरबहादुर देउवाको जन्मदिन आए पनि यस्तै आउँछ। हेर्नुहोस्, तर बालेन शाहले चाहिँ एउटा के स्ट्याटस लेख्नुभयो भने त्यसमा नेगेटिभ भन्ने एउटा पनि स्ट्याटस आउँदैन, एउटा पनि आउँदैन। ल हेर्नुहोस्, कतिसम्म भन्दा सिंहदरबार जलाइदिन्छु भन्दा समेत पनि एउटा पनि नेगेटिभ स्ट्याटस आयो, केही कमेन्ट आएन। ल हेर्नुहोस्, भनिसकेपछि तपाईँ हामीले के बुझ्नु पऱ्यो भन्दा नेताहरूको चाहिँ तपाईँको चाहिँ गति अब ओह्रालो लागिसक्यो। हेर्नुहोस्, ओह्रालो लागेको चाहिँ तपाईँको चाहिँ मृगलाई बाछोले पनि लहट्या छ अहिले। हेर्नु, सबैले लहट्न थाले। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको जन्मदिनको सन्दर्भमा पनि हामीले त्यो सकारात्मक कमेन्ट चाहिँ देख्न पाएनौँ। यो चाहिँ अब उहाँहरूले अनुभव गर्ने कुरा हो, हामी किन यस्तो भयौँ।
हजुर।
फेरि 72 सालमा त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई जय जयकार गरेको हामीले नै काँधमै बोक्यौँ होइन।
हो।
नाकाबन्दीको डिफेन्स उहाँले गर्नुभयो, हुन त जनताले गरे हो त्यति बेला पनि डिफेन्स त उहाँ नेतृत्वमा हुनुहुन्थ्यो, त्यस कारण त उहाँलाई हामीले सबै श्रेय दियौँ।
हो।
हेर्नुहोस्, उहाँ झुक्नु भएन, उहाँ झुक्नु भएको भए हामी पनि झुक्नु पर्थ्यो। हेर्नुहोस्, देश चाहिँ तपाईँको चाहिँ विदेशीको पाउमा झुक्नुपर्ने परिस्थिति हुन्थ्यो। त्यस पछाडि हामीले चाहिँ उहाँलाई एक ढङ्गले राजनेताकै हैसियतले चाहिँ त्यति बेला सम्बोधन गऱ्यौँ। तर पहिलोपटक प्रधानमन्त्री भएको केपी शर्मा ओली र यो चौथोपटक प्रधानमन्त्री भएको केपी शर्मा ओलीमा म आकाश जमिनको फरक देख्छु। जनताले आकाश जमिनको फरक देख्न थालेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब झन् झन् चाहिँ तपाईँको देश अब हेर्नुहोस् त, यी सम्पत्ति शुद्धिकरणको यी कुराहरू आइरहेको छ, ग्रे लिस्टमा पऱ्यो भनेर आइरहेछ। हेर्नुहोस्, अब यो ग्रे लिस्टमा पर्ने हो भने यो सम्पत्ति शुद्धिकरण विभाग किन राख्न पर्यो? अनि नेताहरूले सिङ्गापुर र अमेरिका गएर भ्रष्टाचार गर्ने हो भने र समात्न नसक्ने हो भने अनि सूचना मात्रै दिने हो, सूचना मात्रै समितिको बैठकमा गएर दिने हो भने यो अख्तियार किन राख्ने? अख्तियार प्रमुखले हेर्नु त सूचना दिएको अस्ति समितिको बैठकमा बसेर नेताहरूले अहिले विदेशी भूमिमा बसेर चाहिँ घुस खान थाले भनेर सूचना दिए। सूचना दिए कि घड्याप्पै समातेर चाहिँ तपाईँ कारवाही गर्ने हो। सूचना दिने काम हो अख्तियारको, कारवाही गर्ने ठाउँ होइन त्यो अख्तियार भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ अब सम्पत्ति शुद्धिकरणमा पनि तलतिर गइरहेछ। अब प्रतिष्ठित सहरको हिसाबले पनि अब अन्तिम अन्तिमतिर पुगिसक्यो। आर्थिक हिसाबले पनि ब्ल्याकलिस्टेड हुने बेला भइसक्यो। हेर्नुहोस्, अब अमेरिकाको युएसएड मात्रै होइन, अब आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबी होइन, अझ तपाईँको अरू दात्री निकायहरू सबैले चाहिँ तपाईँको अब अनुदान रोकिदिन्छ, चाहिँ ऋण पनि रोकिदिन्छ।
होइन, माओवादीले लुटपाटबाट जम्मा गरेको धन वित्तीय प्रणालीमा मिसाइदियो, त्यही भएर त ग्रे लिस्टमा पर्यो भनेर एमालेका नेता डाक्टर राजन भट्टराईले भने।
अब यो चाहिँ उहाँहरूले यो कुरा कसरी भन्नुभएको छ, त्यो ग्रे लिस्टमा पर्ने आधार के हो होइन, के भयो भने चाहिँ ग्रे लिस्टमा पर्छ भन्ने कुरा उहाँले पहिला राम्ररी बुझ्न पर्यो। हेर्नु, र ग्रे लिस्टमा पर्नुको आधार र किन हामी चाहिँ तपाईँको ग्रे लिस्टमा पऱ्यौँ भन्ने कुरा चाहिँ उहाँहरूले मनन गर्नु राज्यले गर्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले एकले अर्कालाई छेडा खानेर एकले अर्कालाई दोषारोपण गरेर चाहिँ यसको समस्या समाधान हुँदैन के। यो समस्या समाधान गर्ने निमित्त राजन भट्टराईले पनि मोमो भन्नुपर्छ, अर्को राजन दाहालहरूले पनि मोमो भन्नुपर्छ के। उहाँहरू सबैले बिगार्नु भएको छ। यता चाहिँ गगन थापाहरूले पनि मोमो भन्नुपर्छ होइन। वाइट बडी खाएको कुरा त सत्य हो नि, हेर्नुहोस् सत्य होइन। अनि त्यो 4.5 अरब चाहिँ तपाईँको चाहिँ त्यो कोकसले खाएको छ, ती सबलाई चाहिँ तपाईँको कोठालामा समातेर ल्याएर तिर्नु पर्दैन। अमेरिकाले त्यो वाइट बडी प्रकरणमा मुछिएको चाहिँ तपाईँको सन्दर्भमा 55 मिलियन डलर चाहिँ तपाईँको जरिवाना लगायो, तर नेपालकोले कति खायो खै जरिवाना लगाएको, त्यो गर्नु पर्दैन। आज वाइट बडीको हालत के छ, न्यारो बडीको हालत के छ, घाम तापेर बसेको छ हेर्नुहोस्, त्रिपाल ओढेर बसेको छ अहिले। उडाउन ल्याएको जहाज चाहिँ त्यो गुड्न पनि सक्दैन, हेर्नुहोस् थक मारेर बसेको छ। किन ल्याउनु पर्यो त्यो त्यसरी बाबुराम भट्टराईको पालामा? त्यस कारण सब कमिसनको निमित्त होइन।
अनि अरू अरू चाहिँ तपाईँको जे जे ठुला ठुला प्रकरणहरू भएका छन् होइन, हिजो चाहिँ लाउडा धमिचा चेजेर भनिन्थ्यो होइन, यी सबै यस्ता यस्ता प्रकरणहरू ठुला ठुला अर्बौँ अर्बौँका प्रकरणहरूका सन्दर्भमा खै राज्यले चाहिँ तपाईँको अनुसन्धान गर्न सकेको। अनि त्यो कुरा त तपाईँ हामीले नभनेर हुन्छ र यो त अन्तर्राष्ट्रिय समुदायले त सबै कुरा वाच गरेर बसेको हुन्छ नि, नेपालमा के के भइरहेको छ।
हजुर।
अनि चाहिँ तपाईँको चाहिँ एमनेस्टी इन्टरनेसनलले कस्तो चाहिँ तपाईँको चाहिँ प्रतिवेदन तयार गरेको छ होइन, करप्सनमा चाहिँ तपाईँको के भनेको छ, त्यो त प्रष्ट चाहिँ तपाईँको पत्रपत्रिका छापिएको कुरा छ नि। त्यस कारणले गर्दाखेरि हो यी सबै कुराहरूको कारणले गर्दाखेरि चाहिँ अहिले नेपाल ग्रे लिस्टमा पर्या हो। एकले अर्कालाई दोषारोपण गरेर एकले अर्काको टाउकोमा तातो पानी खन्याएर चाहिँ खुइल्याउने काम गरेर कोही पनि ठुलो हुँदैन। यो त चाहिँ तपाईँको हरेकको चाहिँ तपाईँको चाहिँ सरकार हुँदाखेरि भएका घटनाहरू हुन्छन् होइन। फेरि उहाँहरू त खाने बेलामा त राष्ट्रिय सहमति गरेर खानु भएको छ त, कहाँ एउटा मात्रै चाहिँ पार्टीले खाएको छ यो? चाहे वाइट बडी भन्नुहोस्, काङ्ग्रेस पनि एमाले पनि माओवादी सब जोडिएको छ वाइट बडीमा, छैन? हरेक चाहिँ तपाईँको चाहिँ पर्यटन मन्त्री जोडिएको छ, छैन? हरेक नेताको चाहिँ खल्तीमा पुगेको छ यो पैसा, छैन? अनि खाने बेलामा राष्ट्रिय सहमति गरेर खाने, अनि दोषारोपण गर्ने बेलामा चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ नङ्ग्याउन खोज्ने। त्यस कारणले गर्दाखेरि यो उहाँहरूकै कुकर्मले भएको हो। हेर्नु, जनताको छोरछोरी चाहिँ तपाईँको चाहिँ मतदाताहरू कोही चाहिँ नेतृत्वमा पुगेका छैनन् अहिले, नेतृत्वमा तपाईँहरू नै हो। तपाईँहरू नै नेतृत्वमा हुँदाखेरि देश चाहिँ यस्तो हरिकङ्गाल भएको छ, ग्रे लिस्टमा पुगेको छ भने यसको जिम्मेवारी पनि तपाईँहरूले लिनुपर्छ। अनि तपाईँहरूले एकले अर्कालाई दोषारोपण गरेर चाहिँ आफू पानीमाथिको उभान भन्न पाइन्छ त? यो पाइँदैन। उहाँले यो चाहिँ यो आफ्नो चाहिँ तपाईँको लाज ढाक्नको निमित्त मात्रै हो यो। तर जनताले चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरू दुवै पक्षको लाज ढाकेको छैन, उहाँहरू नाङ्गा बाबाको रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ।
अब अहिले जे खालको परिस्थिति आयो कि यो युएसएडको सहयोगको विषय नेपालमा त यति धेरै चर्चाको विषय भयो, भारतमा पनि यसले हङ्गामा सिर्जना गरिसकेको परिस्थिति छ। स्पष्ट रूपमा ट्रम्पले चाहिँ नेपालमा भएको लगानीलाई फ्रडको संज्ञा दिइसकेको परिस्थिति छ। आगामी दिनमा पनि के कति नाङ्गिन्छन् भन्ने कुराहरू विभिन्न सञ्चार माध्यम मार्फत विषय उठ्दै गएको छ। यसले सिर्जना गर्ने परिस्थिति आगामी दिनमा अब जो जो नाङ्गिए ती नाङ्गिएकाहरूमध्ये कतिपयले के भन्न थाले भने हिजो विफर उन्मूलन गर्दादेखि अथवा विभिन्न खोपहरू ल्याउँदाखेरि अथवा शिक्षालयलाई नयाँ रूपमा लिएर जाँदाखेरि, शिक्षालाई आधुनिक बनाउँदाखेरि त्यति बेला चाहिँ युएसएडको सहयोगलाई प्रशंसा गर्न पर्ने अनि अहिले भएका यी एक दुईवटा कुराहरूलाई लिएर चाहिँ यसरी आलोचना गर्ने भन्ने खालको पनि प्रश्न गरिरहेका छन्।
अब यस्तो चाहिँ हेर्नुहोस्, यो केलाउँदै जाने हो भने तपाईँको शरीरमा पनि डलर छिरिसकेको छ, तपाईँको नसा नसामा पनि, मेरो शरीरको नसा नसामा पनि डलर छिरिसकेको रहेछ।
हजुर।
अब त्यो खोप सबै चाहिँ तपाईँको युएसएडबाट आउँदो रहेछ। हेर्नुहोस्, तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकीमा गएर चाहिँ त्यति बेला चाहिँ हाम्रा अभिभावकहरूले आमा बुवाहरूले लगेर त्यो खोप लगाएकै हो, अहिले पनि यहाँ दाग छँदैछ। हेर्नुहोस्, अनि यो दागले, यो पाखुरामा भएको दागले नै के प्रश्न पार्छ यो खोप लगाएको दागले भन्दा तपाईँ हाम्रो शरीरमा जन्मिने बित्तिकै चाहिँ डलर छिरिसक्यो, युरो छिरिसक्यो, पाउन्ड छिरिसक्यो, चोखो कोही पनि छैन। तर के हो भन्दा त्यो कुरा चाहिँ WHO को सदस्य राष्ट्रको हैसियतले आर्थिक रूपले विपन्न मुलुकको निमित्त त्यो पाउने सहयोग अनुरूपको हामीले त्यो सहयोगको खोप लगाएको। हामीले लगाएको खोपले यो राष्ट्रको धर्मान्तरको कुरा, यो राष्ट्रलाई चाहिँ विखण्डन गर्ने कुरा, यो राष्ट्रको चाहिँ जाति जुदाउने गर्ने कुरामा हामीले कहीँ कतै पनि भूमिका निर्वाह गरेका छैनौँ, त्यसको असर त्यहाँ देखिया छैन। तर उहाँहरूले जुन ढङ्गले किताब लेख्नेदेखि लिएर अनेक अनेक चाहिँ प्रकरणमा चाहिँ अहिले डलर, युरो चाहिँ पाउन्डका कुराहरू आइरहेको छ, यो त प्रत्यक्ष देखियो नि त होइन। उहाँहरू सुझबुझ भएकै मान्छेले पनि किन त्यसरी चाहिँ तारे होटलमा मिटिङ गरेर 2-4 लाख डलर 5 लाख डलर आउँछ भन्दैमा होइन चाहिँ सुकिला मुकिला भएर चाहिँ तपाईँको चाहिँ जात जाति धर्म संस्कृतिलाई जुदाउने काम गर्नुभयो हो। त्यसको यो जुनीमा गरेको कुकर्मको पाप उहाँहरूले यही जुनीमा भोग्नुहुन्छ, मैले भन्ने यति हो। त्यही गर्दा अब अहिले जीवन उत्तरार्धमा पनि त्यो उहाँहरूले चाहिँ त्यति बेला गरे यदि गर्नुभएको हो भने है, अब उहाँहरूले पहिला आफूले छातीमा हात राखेर भन्न पर्यो होइन, पशुपतिनाथको चाहिँ मन्दिरमा छिरेर चाहिँ उहाँहरूले त्यो भन्न सक्नु पर्यो। हेर्नुहोस्, त्यो स्पष्टीकरण दिएर मात्रै हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूले गरेको हो कि होइन, आर्थिक प्रलोभनमा परेको हो कि होइन, र डलर युरो पाउन्डको निमित्त आफ्नै चाहिँ त आमामाथि गद्दार गरेको हो कि होइन, त्यो उहाँहरूले आफैले आफूलाई सोध्ने हो। हेर्नुहोस्, र त्यो उहाँहरूको अब फेसियल एक्सप्रेसनबाट उहाँहरू अब कुनै दिन सार्वजनिक कार्यक्रममा आउनु होला, आउँदाखेरि जनताले त्यो प्रश्न गर्छन्, तपाईँहरू त प्रश्न गर्न जानुहुन्छ पुम ठडाएर, हेर्नुहोस्, अनि त्यति बेला उहाँहरूको फेसियल एक्सप्रेसन कस्तो हुन्छ त्यस पछाडि प्रश्न बुझिहाल्छ।
हजुर,
हेर्नुहोस्, त्यसले गर्दा धेरै कुरा चाहिँ मान्छेले ढाँटे पनि उसको अनुहारबाट चाहिँ धेरै कुरा बुझ्न सकिन्छ।
होइन, आजको दिनमा कतिपय बौद्धिक भनिएका व्यक्तिहरू मिडियाबाट भाग्नु परेको परिस्थिति छ। समाजमा नै ठुलो इज्जत कमाइसकेका महजोडीले धरी सामाजिक सञ्जालमा आएर हात जोडेर बिन्ती गर्दै केही बोल्नु परेको परिस्थिति सिर्जना भयो नि त।
अब यस्तो छ, अब म जोडीको विषयमा हामीले धेरै भनिसक्यौँ होइन। अब म चाहिँ के कुरामा चाहिँ तपाईँको चाहिँ अझै पनि कन्फिडेन्ट छैन भने, अब उहाँहरूले बोल्न त बोल्नु भएको छ, तर राज्यले एउटा छानबिन कमिटी बनाएर के कसो भएको हो भनेर त्यसको चाहिँ निचोड नआइकन म अहिले कसैलाई पनि चाहिँ तैँले यति डलर खाइस्, उति डलर खाइस्, तैँले धर्मान्तर गरिस् होइन, चाहिँ तपाईँ यस्तो टेलिश्रृङ्खला बनाएर वृत्तचित्र बनाएर चाहिँ देशलाई बाँड्ने काम गरिस् भनेर म भन्ने पक्षमा अहिले छैन। तर किताब लेखेका कुराहरूको सन्दर्भमा चाहिँ अहिले चाहिँ धेरै राइटरहरू गुमनाम छन्। हेर्नुहोस्, धेरै राइटरहरू जसको नाम त्यहाँ आइरहेको छ ती राइटरहरू खुलेर बोल्न सकेका छैनन्। आज चाहिँ तपाईँको चाहिँ घरभित्र झ्याल ढोका लाएर थुनेर बस्नुपर्ने परिस्थिति छ। अब उहाँहरू भोलि सार्वजनिक जीवन अथवा चाहिँ आफ्ना आफन्तहरूबाट पनि कसरी मुख देखाउनुहुन्छ, हेर्नुहोस्, त्यो प्रश्नै छ। त्यस कारणले गर्दाखेरि अब हरिवंश मदन कृष्णले त चाहिँ तपाईँको चाहिँ एउटा देशको होइन गहना हो कलाकार भनेको, उहाँहरूले देशलाई चाहिँ जनतालाई सचेत गराउने काम पनि गर्नुभएकै छ। त्यो ढङ्गले हेर्दाखेरि चाहिँ अब उहाँहरूकै तहबाट चाहिँ यस्तो काम भएन कि अथवा अन्जानमा भएको पनि हुनसक्छ। फेरि हेर्नुहोस्, अन्जानमा थाहा नपाइकन भएको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि के भएको हो होइन, गल्ती कमजोरी भएको हो भने पनि स्वीकार गर्न पर्यो। तर उहाँहरूले चाहिँ अहिले पनि डटेरै हामीले कहीँ कतै गल्ती कमजोरी गरेका छैनौँ भनिसकेको कारणले गर्दा अब यो बुढेसकालमा उहाँहरूलाई टर्चर दिएर होइन चाहिँ तपाईँको चाहिँ यो समस्याको समाधान हुँदैन। राज्यले छानबिन कमिटी गठन गरेर चाहिँ के कसो भएको हो भनिसके पछाडि त्यसले एउटा निष्कर्ष निकालिहाल्छ। त्यस पछाडि चाहिँ तपाईँको गुण र दोषको आधारमा होइन कसलाई नङ्ग्याउनु पर्ने, कसले चाहिँ राम्रो गरेको छ भन्ने कुरा त भइहाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयलाई चाहिँ तपाईँको हामीले धेरै तन्काउनु भन्दा पनि अब कति कुरा चाहिँ तपाईँको हामीले बुझ्न पर्यो भन्दा कि अब डलर युरो पाउन्ड नआउने भइसके पछाडि यो देशमा सङ्घीयताले विदाईको सायद कुर्यो एउटा। अब सङ्घीयता यी सेता हात्ती पाल्न सकिँदैन, त्यस कारण अब सङ्घीयता धरापमा पर्यो। हेर्नुहोस्, सङ्घीयता धरापमा पर्यो, यो सङ्घीयता अब चाहिँ टिक्दैन, एउटा कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरा, अब यो धार्मिक संस्थाको नाममा चाहिँ एउटा धर्म सिद्ध्याउनको निमित्त अरू धर्मलाई खर्च गरेर होइन जो चाहिँ धर्मान्तरणको चाहिँ प्रचारहरू भइरहेका थिए, अब त्यो पनि ती चाहिँ तपाईँको चाहिँ ठगहरूका पनि दिन गए। अब हेर्नुहोस्, त्यसले गर्दा जनतालाई प्रलोभनमा पारेर किनेर धर्म परिवर्तन गर्ने जो कुरा थियो त्यो गर्न अब चाहिँ तपाईँको रोकिने भयो। यसले चाहिँ के भयो भन्दा कमसेकम ट्रम्पले होइन चाहिँ उनले बुझेर नै त्यसै उनले अमेरिका फर्स्ट भने होइन क्या। हेर्नुहोस्, अमेरिका फर्स्ट यसरी हुन्छ, जुन क्षेत्रमा लगानी गर्दाखेरि त्योबाट कुनै उत्पादन आउँदैन, हेर्नुहोस्, उनलाई कुनै फाइदा हुँदैन भने अनि अमेरिकाले कहाँ लगानी गर्छ? अरू देशलाई विभाजित गर्नको निमित्त, भाँडिदिनको निमित्त ट्रम्पले त्यो काम गरेका छैनन्। त्यस गर्दा मान्छेले पहिला भन्थे नि ट्रम्प आउने बित्तिकै अब युद्ध थुपारिने भयो, उनी झोडी छपापका छन् भन्थे, तर झन् उनले चाहिँ युद्धलाई शान्तिमा लग्थे। हेर्नुहोस्, त्यसले गर्दा उनले चाहिँ एउटा नेताको हैसियतले आफूलाई प्रस्तुत गरिरहेछन् र संसारको शक्तिशाली देशको राष्ट्रपतिको हैसियतले आफूलाई प्रस्तुत गरिरहेछन्। त्यसले गर्दा अब जो जसले खानु भएको छ, खानु भएकोले मोमो गरे हुन्छ। हेर्नुहोस्, अब गल्ती गरेको हो भने हेर्नुहोस् एक्सक्युज गरे हुन्छ क्या, हामीले यो ठाउँमा चाहिँ गल्ती गऱ्यौँ भनेर जनतामा एक्सक्युज गरे हुन्छ। तर भोलि आज होइन भनेर भोलि त्यो प्रमाणित भएर आयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले यो समाजमा मात्रै होइन, यो देशमा दुईटा खुट्टा राख्ने माटो पनि पाउनुहुन्न है, जनताले लहट्छन्।
अब अन्तिममा काठमाडौँ महानगरपालिकाका प्रमुखसँग कार्यपालिकाका प्रमुखले अथवा भनौँ अहिलेका सरकारका प्रमुखले रिसैबी तुस पाल्नुभयो, एउटा प्रशासकीय अधिकृत किन नपठाएको, त्यहाँ तलब भत्ता रोकियो, यो विषयलाई लिएर संसदमा ज्ञानेन्द्र शाहीले विषय उठाएको देखियो। बालेन शाहले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै म मेयर भन्ने पनि बिर्सिनुहोस् है प्रधानमन्त्रीज्यू, कम्तीमा नेपाली भएर बाँच्न दिनुहोस् पनि भनेको परिस्थिति छ पछिल्लो पटक। संसदमा यो विषयले प्राथमिकता पाउनुको अर्थ त्यहाँ कुन रूपमा अझै छचल्किँदैछ प्रधानमन्त्री र मेयर द्वन्द्व?
अब हेर्नुहोस्, 753 स्थानीय तहमा हरेक स्थानीय तहमा सरकार परिवर्तन भए पछाडि आफ्नो मान्छे कहाँ कहाँ आफ्नो मान्छे स्थापित गर्नुपर्ने छ होइन, कहाँ कहाँ चाहिँ तपाईँको त्यहाँ करप्सन गर्नुपर्ने ठाउँ छ, कहाँ कहाँ ठेकदारहरूलाई पाल्न सकिन्छ, त्यो त्यो ठाउँमा आफ्नो पार्टीका नजिकका कर्मचारीलाई पठाउने चाहिँ नेपालको प्रचलनै छ। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा जस्तै मेरो आफ्नै नगरपालिका चितवनमा पनि, राप्ती नगरपालिकामा पनि 1.5देखि 2 महिना नै टिक्दैन प्रमुख प्रशासनिक अधिकृत। हेर्नुहोस् त्यहाँ त्यस्तो छ। एमाले, काङ्ग्रेस, माओवादी, अर्को समाजवादी। हेर्नुहोस्, समाजवादीको मेयर छ त्यहाँ, काङ्ग्रेस एमाले त्यहाँ टिक्नै दिँदैन प्रशासनिक अधिकृतलाई। हेर्नुहोस्, आउने बित्तिकै दोस्रो दिनबाट चाहिँ तपाईँको चाहिँ तालाबन्दी गरिदिइहाल्छ। त्यहाँ 2-2 महिनामा त्यहाँ पनि प्रशासनिक अधिकृत चेन्ज भए हुन्छ। अहिले पनि त्यो सामाजिक सुरक्षा भत्ता 6 महिनाभरि खान नपाएको प्रमुख प्रशासनिक अधिकृत बिहिन्छ मेरै नगरपालिका भने, राप्ती नगरपालिका। अब त्यस्तै रोग काठमाडौँ महानगरपालिका पनि अहिले आइलाग्यो। हेर्नुहोस्, त्यहाँ सत्ता बाहिरको एकीकृत समाजवादीको मेयर छ, अब यहाँ स्वतन्त्र बालेन शाह मेयर छन्। बालेन शाह मेयर हुँदाखेरि अघिल्लो सरकारले एकजना के समथिङ परियार 32-33 वर्षको पठाउनु भएको थियो प्रशासकीय अधिकृतको रूपमा। त्यहाँ कसरी चाहिँ रफ्तारमा काम भइरहेको थियो के हेर्नुहोस्, मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतको सबैको उमेर चाहिँ 35 भन्दा चाहिँ अन्डर 35 थियो, ओभर 30 अन्डर 35। हेर्नुहोस्, र काम एक ढङ्गले भइरहेको थियो। तर अहिले के भयो भन्दा बिचमा तपाईँले देखिहाल्नुभयो, एमाले चाहिँ तपाईँको सरकारमा आउने बित्तिकै ती चाहिँ प्रशासनिक अधिकृतलाई मन्त्रालयमा तान्यो, आफ्नो मान्छे त्यहाँ भर्ती गर्यो।
हजुर।
त्यस पछाडि तपाईँ हामीले देखिहाल्यौँ कि त्यो बस पार्कको त्यो कति तले त्यो 25-30 तले भवनको नक्सा पास भयो भनेर आयो, त्यहाँ ठुलो आर्थिक चलखेलको कुरा भनेर आयो। बालेन शाहले कतिजनालाई फायर पनि गर्थे त्यहाँ, हेर्नुहोस् कर्मचारीहरूलाई। त्यस पछाडि अब महानगरपालिका, काठमाडौँ महानगरपालिका यस्तो ठाउँ भयो कि जहाँ गएको प्रमुख प्रशासनिक अधिकृतले एक रुपियाँ पनि दायाँ गर्न पाउँदैन। अनि को जान्छ त्यहाँ भन्नुहोस् त? एउटा सरकारलाई चाहिँ के छ भन्दा पैसा खर्च चाहिँ तपाईँको चाहिँ महानगरपालिका 25-26 अरब कति छ बजेट, त्यो पैसा खर्च कमसेकम कम भए हुन्थ्यो र बालेन शाहलाई असफल बनाउन पाए हुन्थ्यो। अनि भोलि आज प्रशासनिक अधिकृत नदिने, तलब भत्ता सबै रोकिदिने, त्यसको सम्पूर्ण दोष बालेन शाहलाई चाहिँ तपाईँको खनाउन लाउने, आक्रोश पोख्न लाउने, अनि खर्चको चाहिँ सन्दर्भमा पनि विकास निर्माणमा चाहिँ महानगरपालिकाले चाहिँ भने जति चाहिँ पैसा लगानी गर्न नसक्ने, त्यो भइसके पछाडि अनि काठमाडौँ महानगरपालिका 6वटा नगरपालिकामध्ये अन्तिममा भन्ने बालेन शाहको चाहिँ क्रेज घटाउने, यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ सरकारले गरिरहेको छ। होइन भने सिंहदरबारबाट हात लम्किँदाखेरि चाहिँ तपाईँको महानगरपालिकाको अफिस भेटिन्छ, सिंहदरबारै चाहिँ काठमाडौँ महानगरपालिकामा छ। कि सिंहदरबार काठमाडौँ महानगरपालिकाबाट सार्न पर्यो, होइन भने तुरुन्त प्रमुख प्रशासनिक अधिकृत दिन पर्यो महानगरपालिकालाई। एउटा प्रमुख प्रशासकीय अधिकृत उपसचिव लेभलको कर्मचारी हो, एउटा उपसचिव पनि दिन नसक्ने, क्षमतावान उपसचिव पनि दिन नसक्ने, त्यो उपसचिव चाहिँ काठमाडौँ महानगरपालिकाको निमित्त निर्णय गर्न नसक्ने पनि सरकार हुन्छ। जबकि शिक्षा मन्त्रालय लगायत धेरै मन्त्रालयको अस्ति नाम आइरहेको थियो, सचिव नै चाहिँ तपाईँको चाहिँ हाजिरी गर्ने, कुर्सीमा मजाले बस्ने काम छैन। हेर्नुहोस्, जति चाहिने हो त्योभन्दा 3 गुणा बढी सचिव, 3 गुणा बढी सहसचिव, 3 गुणा बढी उपसचिव, त्यस्तो चाहिँ तपाईँको भइरहेछ भने। अनि एकजना अलिक क्षमतावान, पहिलो कुरो त पहिलेको त्यो भइरहेको त्यो परिवारलाई किन चाहिँ तपाईँको तान्न पऱ्यो मन्त्रालयमा, कति राम्रो काम भइरहेको थियो। दोस्रो कुरो आफूले पठाएकोलाई फेरि चाहिँ उसले राजीनामा दिएर फर्क्यो, हेर्नुहोस् किन त्यस्तो भएको, अनि अहिले किन पठाउन नसक्यो, फेरि त्यही परिवारलाई पठाए भइहाल्यो नि होइन, किन चाहिँ तपाईँको चाहिँ यो लफडा गर्न पर्यो भन्दा यो सबै कुराको चाहिँ जड कहाँ जान्छ भन्दा बालेन शाहलाई कसरी असफल बनाउने र सकेसम्म बालेन शाहलाई असहयोग गर्न एक नम्बरको चाहिँ तपाईँको उपसचिव त्यहाँ प्रशासनिक अधिकारी बनाएर पठाउने, जसले चाहिँ बालेन शाहलाई असहयोग गरोस्, त्यो चाहिँ दाउमा सरकार छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बालेन शाहलाई असफल बनाउने नियतले चाहिँ यो काम भइरहेको छ। होइन भने राज्यले काठमाडौँ जस्तो महानगरपालिका जहाँ दैनिक रूपमा चाहिँ तपाईँको चाहिँ हजारौँ फाइलहरूमा साइन गर्नुपर्ने हुन्छ, हजारौँ चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ सेवा चाहिँ सुचारू गर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ यस्तो चाहिँ हलो चाहिँ तपाईँको चाहिँ अड्काएर गोरु चुट्ने काम गरेर हुन्छ। यो चाहिँ सरकारको नियतमै शङ्का छ। सरकारको नियतमै चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई कसरी हुन्छ तपाईँको चाहिँ फेल बनाउने चाहिँ नियत अन्तर्गत त्यो काम भएको छ।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।